ओके, फर्स्ट अफ अल मेरो पोडकास्टमा स्वागत छ संचिताजीलाई।
धन्यवाद।
के छ हालखबर?
ठिकै छ मेरो त
लाइफ कस्तो गइरहेछ?
लाइफ यस्तै हो, जिन्दगीको लाइफ भनेको जिन्दगी दौडिने होइन, चल्ने घुम्ने न त्यस्तो हन्ड्रेड ठक्कर खाने दौडधुप भनौँ गइरहेछ।
अन्डर ठक्कर खाने है। जस्तो हुन्छ नि अर्ली एजमै, अर्ली फेजमै तपाईँले लाइफमा यति चिज भोग्नु भएको छ जुन चिज चाहिँ मान्छेले एडल्ट भएपछि भोग्नुपर्ने थियो अथवा भोग्थ्यो होइन, सकेसम्म त भोग्नै नपर्ने कुराहरू पनि हो कति त होइन। जस्तो तपाईँले कति इन्टरभ्यूहरूमा चाहिँ ओपनली बोल्नु भएको थियो कि चाइल्ड म्यारेज, त्यस पछाडि तपाईँले भोगेको लाइफमा फेस गरेको सबै कुराहरू होइन, खास त्यो चाइल्ड म्यारेज चाहिँ कसरी हुन पुगेको थियो तपाईँको?
त्यही त म के अरे कस्तो हुन्छ भने अब सफर त बच्चापनमा बच्चाको उमेरमा चाहिँ कसैलाई पनि बिहे गर्न नपरोस् होइन, त्यस्तो चोट कसैलाई पनि नपरोस्। जुन चोट मैले भोगेँ होइन, एउटा छोरी मान्छेले चोट पाउँदा अर्को छोरीले मान्छेलाई पनि नपर्दियोस् भन्ने मान्छे कम नै हुन्छ यो समाजमा होइन। म चाहिँ के भन्छु भने कुनै पनि छोरी मान्छेलाई त्यस्तो असर नपरोस् जुन बालापनको महसुसै गर्न नपाओस् कि। मैले बालापनको महसुसै गर्न पाएको छैन कि। मलाई अहिले कस्तो हुन्छ भने कास म त्यति बेलामा मेरो बिहे नभएको भए, कास म त्यो बालापनमा फर्किन पाएको भए सायद महसुस गर्थ्यो होला, जुन अहिले मैले महसुस गर्थेँ त्यो बालापन जिउन पाएको भए मलाई कस्तो हुन्थ्यो होला जस्तो लाग्छ कि त्यतिखेर।
पाउनु भएन। 14 इयर्सको हुनुहुन्थ्यो नि होइन?
हजुर, त्यतिखेर अब यस्तै त नि हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो छिमेकीहरू, हाम्रो आफन्त, हाम्रो आफ्नै घरको भित्रको मान्छेहरूको सोचाइमा अलिकति डिफ्रेन्ट भयो भने चाहिँ यस्तो खालको घटनाहरू घट्ने हो कि।
परिवेशले।
परिवेशले मान्छेलाई, छोरी मान्छेलाई परिवेशले कहाँ कहाँ पुर्याइदिन्छ कि जुन कुरा हामीले सोचेकै हुँदैन। मैले त अब बिहेको त कल्पना भए त के केही पनि सोचेकै पनि थिएन कि त्यस्तो खालको घटना थिएन मेरो बिहे भन्ने।
इमेजिनै गरेको थिएन भनौँ न।
अब त्यो टाइममा हामीलाई खान र सुत्न उठ्न खेल्न बाहेक अरू यादै हुँदैन, बिहे त कहाँ हो कहाँ हो कि। एक्कासी बिहेको कुरा सुन्दाखेरि त त्यो त अनौठो लाग्ने कि। तर कस्तो हुन्छ भने सबभन्दा हरेक कुरामा चाहिँ मैले मेरो आमा भन्छु कि, मेरो आमा छिन् त सबै छ, मेरो आमा छैन भने त कुनै पनि छैन कि। त्यति बेलाको सिचुएसनमा पनि मैले मेरो आमाकै मुख हेरेरै मैले त्यो डिसिसनलाई एक्सेप्ट गरेँ हो कि।
आमाकै खुसीको लागि।
मेरो आमालाई भन्छु त मेरो आमा कोही हो यो दुनियाँमा अगर कोही दुनियाँ हो भने मेरो आमा हो कि। यो दुनियाँले भन्छ नि ब्रह्माण्ड तिमी यस्तो हो तिमी उस्तो हो, मेरो लागि मेरो ब्रह्माण्ड मेरो आमा नै हो कि। मेरो आमा छैन केही पनि छैन। त्यति बेला पनि म बच्चै थिएँ, सोच्न नसक्ने थिएँ, तर मेरो आमा भन्ने शब्दले चाहिँ मलाई मजबुर बनाएको हो कि बिहे गर्ने।
र आमाले सोचेको कुरा ठिकै होला भन्ने पनि त लाग्ने एज हुन्छ नि त होइन?
हो हो हो, त्यति बेलामा अब हामीलाई यस्तो नगर है छोरी, यो चाहिँ गलत हो, यस्तो नगर यो छोरी, यहाँ नजाऊ यहाँ नखाऊ भन्दाखेरि आमाले आफूले दुःख गरेर पनि छोराछोरीलाई चाहिँ सुख दिनको लागि कति कुराहरू त्याग्नु भएको हुन्छ होइन।
या सेक्रिफाइसको त क्यालकुलेट गरेर साध्य नै छैन।
अनि मेरो मम्मीले अब मेरो मम्मीले अर्काको घरमा काम गरेको देख्दाखेरि मेरो मम्मी अब अर्काको घरमा भाँडा माझ्न, घाँस दाउरा गरिदिन होइन, खेतहरू रोपिदिन, मेलापात गर्न जाँदाखेरि कस्तो नरमाइलो लाग्थ्यो क्या मलाई।
मेलापात भनौँ न, भनेको सर्भाइभ गर्नुको लागि, छोराछोरी पाल्नको लागि त्यो हिसाबमा काम गर्नुहुन्थ्यो।
हो हो, मेरो मम्मी सिङ्गल मम्मी हुनुभयो। अनि एक त म बुवालाई चाहिँ बुवाले पहिले नै बिहे गरेको भएर चाहिँ मेरो मम्मीलाई अलरेडी त्यो दुःख थियो, सिङ्गल मम्मी होइन। अनि दोस्रो कुरा फेरि माइतमा बस्दाखेरि हरेक समाजको दृष्टिकोण हेर्ने, ए यो केटी मान्छे केही गलतै भएर चाहिँ अर्को मान्छे श्रीमानले छोड्यो होला भन्ने थियो होला।
श्रीमानले छोडेको।
अनि अर्को कुरा मेरो छोरी मान्छे, छोरीहरू कहिले ठुलो भयो भने कहिले अब मैले अलिकति सास फेर्न पाउँथेँ भन्ने पनि एउटा मम्मीको दिमागमा होला होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो मम्मीले मेरो बिहेको बारेमा सोच्नु भयो होला कि समाजले, आफन्तले सबैको कुरा यो सहन नसकेर चाहिँ छोरी मान्छेको बिहे गर्नुभयो होला। अनि अर्को यो पनि भयो। अनि अर्को कुरा चाहिँ मेरो दिजु मेन विशेष मेरो बिहे हुनु र मेरो लाइफ बिग्रिनु भनेको मेरो दिजूको हात हो कि।
दिदीको डिसिजन भन्नुभयो है।
हजुर, दिजूको डिसिजनले गर्दा एउटा गलत सानो गलत डिसिजनले गर्दाखेरि चाहिँ मेरो लाइफ पनि चकनाचुर भयो कि।
ओके, त्यो चाहिँ के थियो खास?
त्यो चाहिँ कस्तो थियो भने अब मेरो दिजु चाहिँ अलिकति समाजबाट अलिकति औँला उठाएको सहन नसक्ने, अनि कसैले नराम्रो भन्दाखेरि चाहिँ सहनै नसक्ने। तर म कस्तो भन्छु भने हाम्रो समाजमा हाम्रो महिलाले गर्दाखेरि नै महिलाहरूको कति ज्यान गइरहेको हुन्छ कि, परपट्टि बसेर कुरा गर्ने महिलाले गर्दा वरपट्टि महिलाको जिन्दगीमा के गइरहेछ भन्ने कुरा बुझ्दैन कि। त्यो महिला नै हो कि फेरि त्यो महिलाले नै हो महिलाको जिन्दगी बिगार्ने कि, तर सोच्दैन।
पहिरो गइरहेछ।
त्यो नसोचेको भएर पनि मेरो दिजूलाई अलिकति इफेक्ट परेको होला। कसैसँग बोल्दैमा, कसैसँग हाँस्दैमा, कसैसँग हिँड्दैमा केटी मान्छे गलत हुन्छ भन्ने हाम्रो यो दृष्टिकोण, यो हाम्रो समाजको सोचाइले गर्दा कति छोरी मान्छेहरूले ज्यान गुमाएको छ नि त।
स्पेसली केटा मान्छेसँग।
स्पेसली नचिनेको अलिकति अन्जान केटा मान्छेसँग बोल्दाखेरि चाहिँ ल फलानाको छोरी त योसँग बोलेको थियो नि, यो त पक्कै नै पक्कै केही गलत हुनुपर्छ भन्ने हाम्रो समाज हो।
बिग्रेर हिँडिसक्यो।
बिग्रेर हिँडिसक्यो, तिम्रो छोरीलाई सम्हाल है, तिम्रो छोरी त फलानु मान्छेसँग म हिँडेको देखेको थिएँ। तर त्यहाँ बुझ्दैन कि यो छोरी मान्छेले पनि केही कुराको डिसिसन लिँदैछ कि या कुनै कामहरू गर्दैछ कि कोही केही कुरा सिक्दैछ कि, सोच्दैन कि।
खुसी हुन पनि त पाउनु पऱ्यो नि होइन र? बोल्नलाई के हुन्छ र? केटा मान्छेसँग बोल्नै नहुने भन्ने सोच जुन एउटा पहिल्यैदेखि छ, त्यसले चाहिँ धेरैलाई दुःख दिएको छ साँच्ची नै।
छोरी मान्छे खुसी हुने त अब भन्दाखेरि तितो हुन्छ, तर छोरी मान्छे खुसी भएर हिँडेको मान्छेले सहनै सक्दैन। केटा मान्छेले होइन कि फेरि केटी मान्छेले नै हो।
डाहा गर्नेहरू फेरि महिलाहरू नै हुन्छ होइन?
डाहा गर्ने केटी मान्छेले नै केटी मान्छे खुसी भएको हेर्न सक्दैन कि।
अँ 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 अँ।
जस्तो अहिले म अब अहिले यसरी हिँडिरहेको छु नि त, कति मान्छेले ल कसरी लाएर खाएर हिँड्यो अहिले त्यो भन्ने खालको हुन्छ कि, कसरी कमाइरह होला, के होला, हो त्यो प्रश्न आउँछ।
कसरी कमाइरहेछ प्रश्न हुन्छ।
त्यतिखेर मेरो दिजु अब त्यही त हो नि, अब एकदम पढ्नमा फेरि यस्तो ट्यालेन्ट कि स्कलरसिपमै पढ्थ्यो कि त्यो त स्कुलमा पनि 11 12 पनि।
वाउ! ट्यालेन्ट।
अनि त्यस्तो थियो। अब उसको एक दुईजना साथी हुनुहुन्थ्यो बोल्दैमा, अब त्यो सानो गाउँ, अब तिम्रो छोरी त बिग्रियो भन्यो या कसैले केही भन्यो होला, अनि त्यतिखेर त्यस्तो डिसिसन गऱ्यो कि दिदीले,
केटा साथीहरू? मतलब सुसाइड गर्नु, ओके।
सुसाइड गर्यो।
त्यो चिजले त मम्मीलाई त चोट हुनसम्म भयो नि होइन लाइफमा? कति 18 इयर्सको हुनुहुन्थ्यो भन्नुभयो है?
मेरो दिजु बित्दाखेरि चाहिँ 17 वर्ष पुगेर 18 वर्षको थियो, अनि म चाहिँ 13 पुगेर 14को थिएँ। त्यही उमेरमा अब म र मेरो दिजु फेरि एकदम ठुलो मान्छे केही बन्नुपर्छ है, यो ठाउँको नाम रोसन गर्नुपर्छ।
ड्रिमर।
मेरो मम्मी चाहिँ सिङ्गल हिजो, किनभने मेरो मम्मीलाई छोरा भएन भनेर हेपेको समाजलाई चाहिँ छोरीले पनि केही गरेर देखाउँछु है। छोराले मात्रै गर्दैन कि, छोरीले पनि धेरै कुराहरू गर्न सक्छ कि, के फरक छ र भने कि छोराले मात्रै गर्छ भन्ने समाजलाई चाहिँ हामीले एउटा उदाहरण दिनुपर्छ।
सक्छ। के फरक छ र छोरा र छोरीमा?
हामी दुईजना छोरी चाहिँ छोरीले पनि गर्न सक्छ है, सिङ्गल ममको लागि हेर फलानाको छोरीले यस्तो गरेको छ भन्ने चाहिँ बनाउनुपर्छ भन्ने थियो कि हाम्रो सोच, त्यस्तो सोच थियो।
सोच बोक्नु भएको थियो।
तर कसको आँखा लाग्यो खै, भगवान्को आँखा लाग्यो कि समाजको आँखा लाग्यो, तर त्यो हेर्नै सकेन क्या।
ओके, मम्मीले छोरी छोरी पाएको भएर चाहिँ बुवाले छोड्नुभयो, यसको मतलब अर्को बिहे गर्नुभयो होइन? त्यो चोट चाहिँ कस्तो थियो होला मम्मीलाई त होइन?
मेरो
सौता हाल्दाखेरिको मोमेन्ट।
मम्मीको त जिन्दगी सक्यो नि, जिन्दगी सकेन त। जो एउटा छोरी मान्छे आफ्नो आमा बाउ आफ्नो आफन्त फ्यामिली छोडेर एउटा पराई घरमा उही श्रीमान भनेर जान्छ भने त्यही श्रीमानले त्यही छोरी मान्छेलाई चाहिँ जिउन न मर्न बनाउँछ भने त त्यो छोरी मान्छेको जिन्दगी त सकेन भने।
अभियसली। त्यो जति ठुलो चोट के हुनसक्छ?
त्यो जति ठुलो जिन्दगीमा केही हो त? बरु दुई चोट हान्दा बिर्सिन्छ कि, तर दिएको जुन दिएको दुःख हुन्छ नि, जुन चोट हुन्छ नि, त्यो चाहिँ बिर्सिन सक्दैन, मनको चोट के।
मनको चोट भनौँ न होइन, स्पेसली।
बरु दुई झापड हानिदिँदा फरक पर्दैन, तर मनको चोटले धेरै फरक पार्छ के।
तपाईँ कति टाइमको हुनुहुन्थ्यो बुवाले आमाको साथ छोड्दाखेरि भनौँ न, बुवा र आमा सेपरेट हुँदाखेरि?
म 6 महिनाको थिएँ।
जम्मा भनेको रेगुलर तपाईँ जन्मिँदाखेरि पनि अब फेरि पनि छोरा छोरी नै भयो, छोरा पाइन यसले भन्ने।
जस्तो घरमा मैले अहिले मेरो मम्मी अहिले कुरा गरेर के अरे कुरा गरेर हुनुहुन्छ कि।
पहिलाको।
म मेरो ड्याडी कता छिमेकीतिर हुनुहुन्थ्यो अरे, अनि घरमा अब छोराको चाहिँ आशा गरेको रहेछन्, म चाहिँ छोरा जन्मिन्छु भन्ने चाहिँ आशा रहेछ।
अब चाहिँ छोरा हुन्छ कि भन्ने।
अब चाहिँ 3टा छोरी भए पनि अब चाहिँ छोरा हुन्छ भन्ने चाहिँ आश रहेछ। अनि म छोरी जन्मियो भन्ने बित्तिकै मेरो ड्याडी घर आउनु भएन अरे कि।
ओ my God! जब कि एउटा महिलालाई डेलिभरीको टाइममा प्रेग्नेन्सीदेखि नै अझ धेरै मोर सपोर्ट चाहिने टाइम हो नि त त्यो त श्रीमानको स्पेसली।
जस्तो मेरो मम्मी कस्तो खुनमा भिजेर होइन, अब मम्मीलाई पनि पीडा भइरहेछ नि त, मेरो छोरी जन्म्यो भने चाहिँ मेरो श्रीमानले अर्को ल्याउँछ कि भन्ने मेरो मम्मीलाई डर छ नि त, अलरेडी डर छ नि त मेरो मम्मीलाई होइन।
पहिल्यैदेखि। पहिल्यैदेखि।
तर कस्तो भगवान् पनि कहिलेकाहीँ है कस्तो केटी मान्छेलाई कस्तो पीडा दिन्छ कि।
निर्दयी।
अनि म जन्मेँ थिएँ अरे, अनि म जन्मिन बित्तिकै छोरी जन्मियो भन्ने थाहा पाएपछि मेरो ड्याडीले घर पनि छोडिदिनु पऱ्यो, गाउँ पनि छोडेर जानुभयो अरे कि, मतलब कहाँ हो।
टाढा।
अनि अहिले चाहिँ मलाई होइन अहिले मलाई बुवाले छोरी भन्दा पनि चसक्क हुन्छ कि, तर खास वास्तवमा भन्ने हो भने चाहिँ
त्यो हुनु पनि हुन्छ पनि, किनकि त्यो बेलामा त्यसरी छोडेको भन्ने चिजले नै हानिसक्यो नि त होइन, इमोसनली।
जस्तो मेरो बुवाले म जन्मेपछि एक वर्ष कुटिदिएको भए मेरो भाइ त जन्मिन्थ्यो होला नि त।
या जन्मिने रहेछ नि त।
त्यो पनि भयो यदि छोरा नै चाहिन्थ्यो भने होइन। अनि अर्को कुरा समाजले, घरले, समाजले दबाब दिएको थियो भने त मम्मीको बुवाको जिन्दगी भनेको त मम्मी हो नि त।
इफ साँच्चीकै माया गर्नुहुन्थ्यो भने
इफ माया गर्नुहुन्थ्यो भने यो ज्या थ्रो थियो भने पनि छोराछोरीको मुख त हेर्नुपर्छ नि त। मैले मेरो छोराछोरीलाई बेसहारा बनाएर अर्को ल्याएँ भने चाहिँ मेरो छोराछोरीले बाउको माया कहाँबाट पाउला?
कति दुःख पाउलान् भन्ने चिज।
मम्मीलाई त घृणा थियो ल छोरी जन्माए भनेर चाहिँ घृणा थियो होइन, मम्मीसँग त बस्न मन थिएन
तर छोरी जन्मिनुमा मम्मीको दोष त होइन नि त फेरि होइन।
होइन नि त।
त्यो चिज मान्छेले किन बुझ्दैन, स्टिल कति पाउँछ क्या त्यो कुराहरू, मलाई अचम्म लाग्छ क्या, हुन्छ नि।
जस्तो मेरो मम्मी एक्लै रुनुहुन्छ कि त कसैले नपरोस् यार त्यस्तो जिन्दगी चाहिँ, दुश्मनलाई पनि, मेरो दुश्मनलाई पनि नपरोस्। मेरो मम्मी रुँदाखेरि मेरो मम्मीलाई पनि त कति इच्छा आकाङ्क्षा होला नि त आफ्नो श्रीमानसँग हात समाएर सँगै हिँड्ने, बस्ने, उठ्ने, डुल्ने, घुम्ने होइन। मेरो जतिकै उमेरबाट मेरो मम्मी एक्लै हुनुभयो। अनि त्यो हुँदाखेरि म जन्मेपछि चाहिँ ड्याडीले छोडेर जानुभयो अरे। त्यसपछि चाहिँ सायद भगवान्को कृपाले चाहिँ मेरो मम्मीलाई जिउँदो चाहिँ राखिदिनु भयो, तर अलिकति मेन्टली चाहिँ डिस्टर्ब हुनुभएको थियो क्या मम्मी।
हो,
मलाई चाहिँ समाउनै चाहनुहुन्थेन कि 2-3 वर्षसम्म।
ओ my God,
भनेपछि त्यो
ट्रमा भयो, मेन्टल ट्रमा हुन्छ नि, मतलब यही जन्मिसकेपछि नै मलाई श्रीमानले छोड्यो भन्ने खालको ट्रमा बन्यो होला कि उहाँलाई चाहिँ। कस्तो खालको भयो त हुर्काइ हुन्छ नि, मम्मी मेन्टली डिस्टर्ब भइराख्दाखेरि जस्तो तपाईँको जुन हुर्काइ थियो
तर मलाई यस्तो लाग्छ कि मैले कहिले पनि फ्यामिलीको माया पाएन कि, म इन्भाइरोमेन्ट नै बनेन क्या।
त्यो माहौलै बनेन।
जस्तो म 6 महिनाकै थिएँ, मम्मीले छोडिदिनु भयो, ड्याडीले अर्को ल्याइहाल्नु भयो होइन। त्यतिखेर दिजूले हुर्कायो, त्यो इन्भाइरोमेन्ट नै मलाई थाहा छैन। मेरो मम्मी बौला जस्तै हुनुभयो होइन। अनि अर्को कुरा कस्तो मलाई रुन मन छैन कि मम्मीले, अनि सरी सम्झिँदा पनि मुटु फुट्छ के, कस्तो यार छोरी मान्छे जन्म्यो भन्नु बित्तिकै अर्को ल्याउनु पर्ने आवश्यकता छैन कि। श्रीमती के को लागि के, एउटा श्रीमान श्रीमती कि एउटा श्रीमान एउटा श्रीमतीको हुन सक्दैन भने त्यो छोरा मान्छेले किन बिहे गर्नु पर्यो भने कि।
What?
जस्तो छोरा जन्मेपछि चाहिँ यो मेरो श्रीमती हो र छोरी जन्मेपछि चाहिँ ल मेरो श्रीमती होइन भन्ने खालको छोरा मान्छेले बिहे चाहिँ किन गर्नु पर्यो भन्छु कि म चाहिँ। त्यही छोरी मान्छेबाट जन्मेको होइन त्यो छोरा।
या के भन्छ यो सामाजिक आडम्बर कि समथिङ के भन्छ नि होइन, जस्ट सोसाइटीको लागि मान्छेले जिरा हुन्छ नि त।
सोसाइटीको लागि चाहिँ किन जिउनु पर्यो भने कि बिहे नगर्ने नि, बिहे नै नगर्ने केटा मान्छेले। यदि त्यो केटा मान्छेले मैले बिहे गरेपछि चाहिँ छोरा नै जन्मिनुपर्छ भन्ने छोरा मान्छेले चाहिँ बिर्सिनु भएन कि म पनि त्यही छोरी मान्छेबाट जन्मेको हो भनेर कि।
या
छोरी जन्मिँदा त्यति घृणा छ कि। मेरो ड्याडीको सिचुएसन पनि के हो मलाई थाहा छैन होइन, त्यो पनि हुनसक्छ, फ्यामिलीको हुन्छ।
सोसाइटीको प्रेसर पनि हुनसक्छ आफन्तको, फ्यामिलीको, किनकि धेरै देखिन्छ नि त त्यस्तो।
तर त्यो भयो भन्न बित्तिकै के अरे सात जुनीको लागि कसम खाएको मान्छेले कसम मोड्नु हुँदैन के, जस्तो सुकै सिचुएसन हो के।
छोरीहरूकै माया नहुने त, जस्ट छोरा चाहिने होइन।
ल ल फ्यामिलीले प्रेसर दिए भने मेरो ड्याडी त एउटा टिचर हो, मान्छे हो नि त अनि होइन।
ओ my God, educated.
मेरो ड्याडी त एकदम सहनशीलता हुनुहुन्छ, एकदम सोझो हुनुहुन्छ मेरो ड्याडी। अहिलेसम्म हामीलाई गाली, मेरो ड्याडीले गाली भन्ने शब्द ठुलो स्वर भन्ने के हो मलाई थाहा छैन कि। मेरो ड्याडी त्यति सहनशील र त्यति स्वभाव त्यति राम्रो मान्छे हुनुहुन्छ, तर मेरो ड्याडीले अर्को बिहे चाहिँ कसरी गर्नुभयो भन्नेमा मलाई त्यो कुराले चाहिँ सताउँछ कि।
सायद सामाजिक प्रेसर हुनसक्छ,
ड्याडीले चाहिँ त्यो डिसिसन लिने होइन कि,
हुन्न थियो भनौँ न।
हुन्न थियो कि, हुने नै होइन। म अहिले पनि, तर मैले कहिले पनि सोधेन बुवाहरू जसले अर्को श्रीमती किन ल्याउनु भयो भनेर मैले अहिलेसम्म मेरो ड्याडीलाई क्वेसन गरेको छैन कि। किनकि म जन्मिँदा मेरो आमाले पनि छोडेको र मेरो आमाको पनि बेहोस र मेरो ड्याडीले मलाई नसमाएको दिन मलाई याद छ कि। दिजूले भन्छ नि त मलाई, मैले त्यही दिन देख्नुपर्छ भन्ने छ र भने।
या
तर मलाई हुर्काउने दिजूले त भन्छ नि त, समाजले त भन्छ नि त, तँ जन्मिँदा तेरो ड्याडी घरमै गएको थिएन भनेर।
या जन्मेकै कारण होइन,
अनि भनेपछि त म त कति श्राप भएर जन्माएर रहेछु नि त,
छोरी भएर जन्मिनु चाहिँ पाप हो त भन्ने क्वेसन आयो नि त।
पाप हो जस्तो लागेको। छोरी भएर जन्मिनु चाहिँ मेरो गल्ती हो त, मेरो पाप हो, मेरो जुन मेरो मम्मीले मैले गर्दा मेरो मम्मीले सौता खेप्नु पऱ्यो कि भनेपछि त म त मेरो मम्मीको लागि श्राप नै हो नि त।
जस्तो हुन्छ नि एउटा श्रीमानले छोडिसकेको सिङ्गल वुमन, यानि कि हुन्छ नि एकल महिला, श्रीमानले छोडेर गयो अब भनेर उसलाई नै नराम्रो सोच्ने, उसलाई नै कमजोर देखाउने सोसाइटीको त्यो व्यवहारहरू पनि हुन्छ नि त होइन। आमाले चाहिँ त्यो चिजहरू कतिको फेस गरेको देख्नुभयो तपाईँले?
मेरो मम्मीले सायद अब ड्याडीले किन साथ दिनु भएन, सायद म अहिले ठुलो भए, त्यति बेला ठुलो भए त मलाई सबै कुरा थाहा हुन्थ्यो होला होइन, म ठुलो थिएन। मेरो ड्याडीले चाहिँ जस्तो अर्को ल्याए पनि मेरो मम्मीको केयर नगरेर नै मेरो मम्मी एक्लो हुनुभयो होला कि। म चाहिँ मेरो ड्याडीलाई नै दोष दिन्छु क्या समाजलाई भन्दा। मेरो समाजले बिहे गरे होइन नि त मेरो मम्मीलाई, मेरो ड्याडीले बिहे गर्छ हो नि त। भनेपछि त मेरो ड्याडीले गर्नुपर्ने कुरा हो नि त त्यो त। चाहे अर्को श्रीमती ल्याए पनि मेरो मम्मीको जग्गा हुन्छ नि, मेरो मम्मीको इज्जत, मेरो मम्मीको ठाउँ ड्याडीले आफूले मनमा दिए पनि बाहिर दिन नसकेर हो कि। त्यति बेलाको मेरो मम्मीका सङ्घर्ष होइन, चारवटा छोरी समाएर माइत आउनु, चारवटा छोरी समाएर मेरो मम्मी माइत आएर हुर्केर बस्नु, बुवाको छ कर्तव्य।
हुर्काउनु, बढाउनु,
आज बुवा आमा नहुँदा हामी जन्मिन्थेन होला होइन, त्यो आफ्नो छुट्टै पार्ट भयो। तर कति कस्तो हुन्छ भने बाउआमा भएर मात्र हुँदैन कि, बाउआमाको कर्तव्य पनि निभाउनुपर्छ।
रेस्पोन्सिबिलिटी पनि पुरा गर्न सक्नुपर्छ। हो,
समाजले दबाब दिए पनि आफ्नो छोराछोरीको लागि चाहिँ कर्तव्य बिर्सिनु हुँदैन कि, कुनै पनि बाउले कुनै पनि आमाले, चाहे अर्को श्रीमती ल्याओस् या नल्याओस् कि, चाहे सिचुएसन जस्तो सुकै होस्, तर मेरो छोराछोरीको लागि चाहिँ म हुनुपर्छ भन्ने चाहिँ हुनुपर्छ कि, भन्ने चाहिँ हुनुपर्छ।
एक्ज्याक्टली। छोराछोरीलाई म चाहिन्छ भन्ने चाहिँ बुझ्नु पर्यो।
अहिले मेरो ड्याडीलाई म चाहिन्छ, मलाई मेरो ड्याडी चाहिन्छ नि त। हिजोको सिचुएसन जे भयो भयो, अहिले त मेरो ड्याडीलाई म चाहिन्छ, मलाई मेरो ड्याडी चाहिन्छ नि त।
बच्चा बेलामा कतिको मिस हुन्थ्यो हुन्छ नि अर्को फ्यामिलीसँगै हुँदा, आफ्नो प्यारेन्ट्ससँगै नहुँदा, स्पेसली फादर फिगर भन्ने चिज त फ्यामिलीमा खम्बा भनेर भन्छ नि त होइन, सोसाइटीको उसमा हेर्दाखेरि चाहिँ। अहिले त हुन त आमाहरूले पनि त्यो खालको कमीहरू, त्यो खालको आवश्यकताहरू परिपूर्ति गर्दै आउनुभएको छ, अहिले धेरै देखिन्छ सिङ्गल मदरहरूले पनि आफ्नो बच्चालाई बेस्ट लाइफ दिनुभएको छ होइन। तर गाउँमै हुर्किँदै गर्दाखेरि चाहिँ त्यो बुवाको कमी, त्यो ग्याप हुन्छ नि, मम्मीको एक्लोपन देख्दाखेरि चाहिँ कतिको मिस हुन्थ्यो त्यो आमा बुवा नै सँगै भइदियो हुन्थ्यो भन्ने खालको माहौल।
कस्तो हुन्छ नि अब आफ्नै साथीको पनि बुवा मम्मीसँगै बसेर होइन उनीहरूको हात समाएर हिँडेको या बुवाले मम्मीले खेलाएको देख्दाखेरि चाहिँ भाग्यले चाहिँ हामीलाई किन ठग्यो होला, मेरो ड्याडीलाई चाहिँ मसँग किन नराख्या होला, किन मेरो मम्मीलाई चाहिँ मेरो मम्मी बुवा चाहिँ सँगै भएर हामीले त्यो चाहिँ महसुस किन गर्न नपाएको होला भनेर गाह्रो चाहिँ हुन्थ्यो कि। त विशेष त दसैँ तिहारमा के जस्तो आफ्नो साथीलाई चाहिँ अब उसको ड्याडीले नयाँ लुगा ल्याइदिँदाखेरि चाहिँ मेरो ड्याडीले पनि मम्मीसँगै हुँदा ल्याइदिएको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो कि,
चाडबाडमा मेरो ड्याडीले चाहिँ किन नल्याइदिएको होला जस्तो फिल।
नराम्रो लाग्छ।
ओके, पछि जस्तो बिहेको कुरा आउँदाखेरि हुन्छ नि, जस्तो अब जस्तो एउटा छोरी त गुमाइसके जुन चाहिँ हुन्छ नि अरूले आरोप प्रत्यारोप के के लगाए, जुन चिजहरू चाहिँ सहन नसकेर एउटा छोरीले त सुसाइड गर्यो भनेपछि अब अर्को छोरीलाई चाहिँ बिहे गरेर दिन्छु ढुक्क हुन्छ भन्ने मेन्टालिटीले नै सायद तपाईँको बिहेको चाहिँ डिसाइड भएको थियो होला है।
अब एक त मेरो मम्मी धेरै चोट आफूले पनि खाइसक्नु भएको होइन, एक त त्यताबाट पनि प्रेसर थियो मेरो मम्मीलाई धेरै होइन। जस्तो म मेरो 30 वर्षको भनेको त कति उमेर हो र भने होइन, 30 वर्ष थियो।
अहिले त हामीलाई केही नै लाग्दैन त्यो त।
अनि हामी त अब भर्खरै अब म 27 भएँ, मैलाई चाहिँ भर्खरैको जस्तो लाग्छ नि त मलाई होइन। मेरो मम्मी त भर्खरैको हो नि त 30 वर्ष। 30 वर्ष हुँदाखेरिबाट मेरो मम्मी एक्लै भएर हामी छोरीहरू हुर्काउने बेलासम्म त 30 40 45 वर्ष हुँदाखेरि मेरो मम्मी एक्लै बस्दाखेरिको त्यो प्रेसर छुट्टै नै थियो समाजको होइन। अनि दोस्रो कुरा अब छोरी मान्छेलाई मात्रै पालेर बसेको आमालाई चाहिँ कसले सुख दिन्छ र भने हाम्रो समाजले कहाँ सुख दिन्छ भने दिँदैन के।
या छोरी छोरी छ बिहे गरेर पठाइदिइहाल भन्ने खालको मेन्टालिटी पनि हुन्छ।
बिहे गरेर पठाइदिइहाल नि, एउटा छोरीले यस्तो गर्यो अर्को छोरीले पनि यस्तो गर्ला नि, तिम्रो इज्जत फाल्ला नि होइन।
इज्जत फाल्ला होइन।
तर त्यही समाजले यस्तो सपोर्ट गर्नुपर्ने हो कि एउटा एकल महिला भएर पनि आफ्नो छोराछोरीलाई चाहिँ श्रीमानले चाहेर या नचाहेर साथ दियोस् नदियोस् होइन, मेरो ड्याडीले चाहे साथ दिनुभयो होला नदिनु भयो होला भन्दिनँ म होइन, तर पर्पल्ली मेरो बुवा हुनुपर्ने त हामीले पाएको छैन नि त। त्यो खालको सिचुएसनमा चाहिँ हाम्रो समाजले चाहिँ हौसला दिने हो नि त, होइन होइन गर्ने हो नि त।
या मोटिभेट गर्नुपर्ने हो।
जस्तो तँ एक्लै भए पनि होइन, तेरो छोरा छोरीहरू छोरा सरको छोरीहरू छ, छोरीहरूले पनि धेरै कुरा गर्न सक्छ, भोलि गएर ठुलो भयो भने छोराको कमी पुरा गर्न सक्छ कि। एउटा छोरी मान्छेले चाह्यो भने छोराको कमी पनि पुरा गर्न सक्छ कि, छोरा नै हुनु पर्दैन होइन।
अफकोर्स त्यो खालको रेस्पोन्सिबिलिटी निभाउन सक्छ।
त्यो भइदिएको भए या मेरो मम्मीलाई कसैले सम्झाइदिने मान्छे भइदिएको भए या पैसा त्यति बेला कि भन्छ त अब फेरि पैसा आयो कि जिन्दगीमा पैसा चाहिँ कमाउनुपर्छ है।
उम्, उम्, उम्,
हिजो मेरो मम्मीले मेरो छोराछोरीलाई, आफ्नो छोराछोरीलाई खाना खुवाउँदा, सापटी माग्दा, मतलब ऐँचो पैँचो माग्दा पिठो चामल नदिने मान्छेले आज हामी पैसा कमाउँदाखेरि चाहिँ ए ल भन न के चाहिन्छ तपाईँलाई, सबै कुरा दिन्छु भन्छ कि, पैसा नै हो।
उहुँ, उहुँ, उम्,
त्यति बेला मेरो मम्मीको हातमा पैसा भए या मेरो हामीलाई राम्रो शिक्षा दिन सकेको भए होइन, राम्रो इन्भाइरोमेन्ट दिन सकेको भए, मेरो ड्याडी हाम्रो साथमै भइदिएको कन्टिन्यू क्या, कहिलेकाहीँ र कन्टिन्यू मतलब कहिलेकाहीँ आउनु र सधैँभरि सँगै हुनुमा धेरै फरक हुन्छ नि त होइन।
उहुँ, उहुँ, उम्, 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 हो, हो।
त्यस्तो भएको भए मेरो मम्मी यति धेरै सोचेर छोरीहरूलाई बिहे गराइदिनु हुन्थेन। त्यो दुइटा दिजूको पनि सानैमा बिहे गराइदिनु भएको।
उम्,
अर्काको घर गयो भने मलाई पनि अलिकति हल्का हुन्छ अनि जीवनसाथी पनि पाउँछन्, अनि घर गरी खान्छन्, आफ्नो गरेर खान्छन्, मलाई अलिकति हल्का हुन्छ कि भन्ने मेरो मम्मीको सोचले गर्दाखेरि मैले बिहे गर्नु पऱ्यो कि
या घर गरी खान्छन्। उम्, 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 नाइ भन्न सक्ने सिचुएसन नै भएन।
नै भन्न सक्ने। अब कस्तो हुन्छ भने अब मम्मीले के भन्नुहुन्छ, मैले यत्रो दुःख गरेको छु तिमी छोराछोरीको लागि, तिमी छोराछोरीले मेरो भनेको मानेनौ भने म बाँच्नुको अर्थै छैन भन्नुहुन्छ। त्यो आमा बाँच्दैन भने हामी बाँचेको के अर्थ के?
या
हामीलाई जन्म दिने आमा बाँच्दैन भने हामी किन बाँच्नु पऱ्यो भने? हाम्रो पीडाले गर्दा मेरो पीडाले गर्दा मेरो मम्मी मर्न बाध्य हुन्छ भन्दा त म त्यो पीडामा सहनु सजिलो हो नि त मेरो मम्मीलाई मार्नुभन्दा त।
या
किनकि त्यो हाम्रो समाजले दिएको छैन कि त्यो पीडा हाम्रो मम्मीलाई छोरीलाई पालेर र तैँले राम्रो गर्नुपर्छ भनेर त्यो हाम्रो समाजले दिएको छैन नि त, हौसला नै दिँदैन नि त।
हौसला नै दिँदैन, झन् कमजोर बनाइदिन्छ नि त।
अनि त्यही समाजको दबाबमा यताबाट छोराछोरीले पनि श्रीमानले त दबाब दिएको नै छ, एक्लो नै छ होइन, चाहे घर परिवारले गर्दा होला या बुवाको आफ्नै कारणले गर्दा होला।
एक्लो बनाएको छ। उम्, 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 उम्,
अर्को कुरा मम्मीलाई समाजले दबाब दिएको छ, अनि त्यही माथि छोराछोरीले पनि दबाब दिएपछि त अनि आमा कसरी जिउँछ त नि।
उम्, उम्। एक्ज्याक्टली।
अनि मलाई
आफ्टर म्यारिज त्यो कस्तो भयो त्यो फेज? 4-5 वर्ष नै बिताउनु भयो तपाईँले होइन? त्यस पछाडिको फेज कस्तो थियो त्यो टाइम पिरियड?
सुरुमा अब बिहे गर्दाखेरि म बच्चै थिएँ, कुरै मिल्थेन, अनि उहाँ अलिकति एजेड हुनुहुन्थ्यो, उहाँको सोच अर्कै, मेरो सोच अर्कै। म अब चाहिँ पढ्ने, घरमा काम नगर्ने, म पढ्ने केही बन्ने भन्ने सोच मेरो।
उम्,
अब उहाँहरू चाहिँ अब बुहारी हो, काम गर्नुपर्छ, काम गरेर खानुपर्छ भन्ने पनि अब त्यति नै मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ र धेरैजनाले पनि मन पराइदिनु भएको थियो होइन।
उम्,
मैले त्यो मन पराउनु होला भनेर चाहिँ भने होइन, मैले मेरो भोगाइलाई चाहिँ भने हो होइन।
उम्, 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 उम्।
जस्तो उमेरै नपुगेको छोरी मान्छेले बिहे गर्दा पनि जस्तो ससुरालीमा गएर बुहारी भनेर थपिन्छ नि, बुहारी के
हारी।
हारी थप्यो नि त, बुहारीले हार्नै पर्छ कि, त्यहाँ छोरी बन्न खोजेरै हुँदैन कि।
अँ, उम्,
तपाईँलाई कस्तो गाह्रो हुँदा पनि म बुहारी हो भनेर काम गर्नुपर्छ कि, इनर्जी ल्याउनुपर्छ।
या इनर्जी ल्याउनु पर्ने हुन्छ।
जस्तो आमा भयो भने त आज मैले मेरो खुट्टा दुख्दाखेरि मम्मी खुट्टा दुख्यो म त काम गर्दिनँ, म यस्तो गर्दिनँ, मम्मी आज मलाई गाह्रो भयो, मम्मी म यहाँ सुत्छु, ह्या आफै गर्नु न भन्न सकिन्छ कि।
या उम्, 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 उम्।
तर सासूलाई सकिँदैन कि, इज्जतले पनि या हुन्छ नि बुहारी भनेर त्यो जुन टाउकोमा हाम्रो त्यो एउटा जिम्मेवारी थपारेको छ नि, त्यो कारणले गर्दाखेरि सासू आमा हुँदैन र आमा कहिले पनि सासू हुँदैन होइन, र बुहारी कहिले पनि छोरी हुँदैन, छोरी कहिले पनि बुहारी हुँदैन कि।
जिम्मेवारी थोपारिन्छ। उहुँ। अँ, उम्,
त्यही सासूले होइन, मैले सासूले हेप्न खोजेको होइन, त्यही सासूले आफ्नो छोरीलाई कति धेरै केयर गर्नुभएको हुन्छ कि, नगर काम तैँले नगर, गाह्रो हुन्छ भने त जा माथि भाउजूले गर्छ भन्ने हुन्छ, तर त्यही भाउजू पनि त छोरी हो नि त,
या उम्, उम्, उम्। कसैको
त्यही जिउ होइन र छोरी मान्छेको पनि, तर त्यो बुझ्दैन कि।
या या
अनि कस्तो कस्तो कुराहरू फेस गर्नु पर्थ्यो। अनि नबोली, म फेरि नबोल्ने के, अहिले चाहिँ धेरै बोल्ने भयो म होइन, सिकेको।
उम्, उम्, उम्। त्यो बेलामा त बच्चै त्यस्तो धेरै चिजहरूमा उ पनि हुन्थेन होला नि।
काम चाहिँ बेसरी गर्नुपर्छ भन्ने हुने कि। कस्तो हुने भने मम्मीले कहिलेकाहीँ माइत जाँदाखेरि चाहिँ काम गर्नु छोरी राम्रो हुन्छ, काम गऱ्यो भने चाहिँ मन पराउँछन् भन्ने कि।
या हो पनि नि त त्यो फेरि त्यो खालको स्टिल छ।
हो, आफू राम्रो, आफूले काम गऱ्यो भने छोरी तँलाई राम्रो गर्छन्, राम्रो खालको व्यवहार हुन्छन् भन्ने।
अँ।
अब केटाकेटी बुद्धि होइन, बेसरी काम गर्ने कि।
हो रहेछ। उम्, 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 उम्।
अनि गाह्रो हुँदा पनि गाह्रो नभने, म जस्तो बिहान 3 बजी उठ्थेँ, अनि सबलाई पोछा चिया सिया दिएर अनि पोछा उता गाउँतिर त अब त्यो यता त उसले लगायो भने हातले लगाउनु पर्ने हुन्छ नि त।
उहुँ, उम्, उम्।
अनि पोछा लाएर खाना पकाएर खाना खुवाउँदा भाँडा माझ्दा दिउँसोको 12-1 बज्थ्यो क्या मेरो।
बाफ्रे! घरको कामले।
त्यस्तो काम गर्थेँ मैले।
उम्,
मान्छेले कस्तो हुन्छ नि, घाँस दाउरा काटेर मात्रै दुःख भयो भन्ने होइन कि, मान्छेलाई मेन्टली दुःख भयो भने त्यो पनि दुःख नै हो कि होइन।
उम्, उम्। एक्ज्याक्टली।
दुःख पाउनको लागि मान्छेले भारी घाँस दाउरा काट्न हलो जोत्नु पर्दैन कि, मेन्टली दुःख पाउनु पनि त्यो पनि एकदम ठुलो दुःख हो कि।
उम्, उम्, उम्। उम्, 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 उम्।
मान्छे त्यो पार्ट मात्रै छुट्टै हो कि, कस्तो हेर्दाखेरि ढलानको घरमा बसेको र अनि गाउँमा माटोको घरमा बसेको यति मात्रै फरक हो कि।
उम्, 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 उम्।
अनि त्यस्तो गर्दाखेरि कामहरू गर्थेँ। अनि पढ्न एकदम सोझ हुने, अनि कलेज जाँदा पनि अब काम घरमा काम यति बच्या होला उति होला, यो काम गर्नुपर्ने होला त्यो काम गर्नुपर्ने होला भन्ने, कलेजमा पढ्दाखेरि पनि अब यता घरको ध्यान हुने कि पढाइ नै पुरा नहुने, पास पनि नभइदिए।
पढाइ नै पुरा गर्न पाउनु भएन भनौँ न।
अब कस्तो ट्यालेन्ट मान्छे म 11-12मा विषय लाग्ने कि त्यस्तो टाइम दिन टाइम दिए पनि पढ्न गए पनि पढ्नमा चाहिँ रोकावटी थिएन है।
टाइम दिन सक्नु भएन नि त।
अनि पढ्न गयो भने पनि अब आज घर गएर के काम गर्ने होला, कस्तो खाना बनाउने होला, कति के बनाउने होला, कति भाँडा छन् होला, कता कपडा धुनु होला, त्यो के त्यो दिमागमा एकदम हुने। अनि पढाइ त कहाँ कहाँ हो कि।
कहाँ कहाँ पछि चाहिँ हुन्छ नि के चिजले गर्दाखेरि चाहिँ अब चाहिँ सकिँदैन यो खालको लाइफ, म चाहिँ हुन्छ नि यहाँबाट चाहिँ निस्किनु नै पर्छ भन्ने भयो।
अब अहिले होइन कति गल्ती मेरो पनि होला, कति गल्ती उहाँको पनि होला होइन। गल्ती एउटा घर बन्नको लागि छत र घरको दुइटैको हात हुनुपर्छ होइन। श्रीमान श्रीमती भनेको के अरे धरातल हो कि होइन, धरातल नै बनेन भने संसारै बन्दैन नि त।
हो हो।
श्रीमान र श्रीमतीले एकअर्कामा बुझ्ने भएन र एकअर्कालाई इज्जत र सम्मान गर्ने भएन र एकअर्काको कुरा सुन्ने भएन, तँभन्दा म, मभन्दा तँ भन्यो भने कहिले पनि सम्बन्ध टिक्दैन कि, टिक्दैन होइन।
के कम भन्ने भयो भने।
हाम्रो त्यस्तै भयो। अब म पनि अलिकति पढ्नुपर्छ, यताउता गर्नुपर्छ, घरमै बस्नुहुन्न भन्ने खालको। अब उहाँ पनि अब तैँले यस्तो गर्नुहुन्न भन्ने जिद्दी के, हामी दुवैजना जिद्दी भनौँ न, आफ्नो आफ्नो जिद्दी।
आफ्नो आफ्नो जिदमा।
तर कति कुराहरू सहेँ होइन, सबै कुरा खोल्न सकिँदैन, सबै कुरा भन्न सकिँदैन होइन। अब अहिले मैले उहाँको नराम्रो भन्यो भने मेरो पनि नराम्रो भन्नुहुन्छ नि त। त्यही भएर कसैलाई हामीले छोडिसकेपछि उसको नराम्रो गर्नुभन्दा पनि उसले राम्रो गरोस् भनेर चाहिँ सोच्नुपर्छ कि, जहाँसुकै होस् राम्रो गरोस्, आफूले चाहिँ राम्रो गर्ने होइन।
अभियसली।
उसले मलाई नराम्रो व्यवहार गर्यो भन्नु बित्तिकै मैले पनि उसलाई नराम्रो व्यवहार गर्नुपर्छ भन्ने हुँदैन। ऊ र ममा के फरक भयो त भने फरकै भएन नि त।
या। त्यो डिसिजन चाहिँ कतिको गाह्रो थियो कि जस्तो छिटै बिहे गरिसकेपछि त जतिसुकै दुःख होस् है, जेसुकै होस् सहेर घर गरेर खानुपर्छ भन्ने चाहिँ एउटा मेन्टालिटी स्टिल पाइन्छ होइन। स्पेसली केटी मान्छेले चाहिँ सहनै पर्छ भन्ने छ कि त्यो एउटा छुट्याइदिएको छ कि सहने कसले भन्दा केटी मान्छेले होइन।
हो हो।
त्यो डिसिजन लिने चाहिँ कतिको गाह्रो थियो त हुन्छ नि म अब डिभोर्स गर्छु भन्ने?
अब चाहे उमेर पुगेर बिहे गरोस् केटी मान्छेले होइन, चाहे उमेर नपुगेर बिहे गरोस्, तर त्यो केटी मान्छेलाई इज्जतको ख्याल चाहिँ हुन्छ है। दाग भन्ने कुरा हुन्छ नि एउटा, जस्तो एउटा कपडामा दाग लाग्दा त हामीले साबुनले धुँदा त त्यो दाग नजाँदा कति नरमाइलो लाग्छ भने, कति मन दुख्छ भने, एउटा केटी मान्छेकै जिन्दगीमा दाग लाग्दाखेरि त दुःख नहुने त कुरै छैन नि होइन।
मन दुख्छ या।
कुन चाहिँ छोरी मान्छेले चाहिँ मेरो घर बिग्रियोस्, मलाई दाग लागोस्, समाजले औँला उठाओस् होइन, मलाई यो समाजमा दृष्टिकोणमा यो डिभोर्सी होस् भन्ने चाहिँ कुनै छोरी मान्छेले पनि चाहँदैन कि, कोही पनि छोरी मान्छेले चाहँदैन।
हेपोस्।
बिग्रेकै छोरी मान्छे होस् तर त्यसको दिमाग छ भने त्यो छोरी मान्छेले आफूले गलत काम गरिरहे पनि यो मान्छेले मलाई चाहिँ औँला नउठाओस् है भन्ने चाहिँ हुन्छ कि, हो त्यो चाहिँ हुन्छ।
या नहेपोस् भन्ने चाहिँ हुन्छ हुन्छ।
भनेपछि दिमाग नभएको केटी मान्छे त छोडिदिउँ, कुरै छोडिदिउँ होइन, ऊ आफ्नै इन्भाइरोमेन्टमा हुर्केको हुन्छ, आफ्नै समाजमा हुर्केको हुन्छ, आफ्नै तरिकाले हिँडेको हुन्छ, त्यो मान्छेलाई औँला उठाउने कुरा पनि भएन।
जिएको हुन्छ।
तर दिमाग भएको छोरी मान्छेले चाहिँ मलाई दाग लागोस् भनेर चाहिँ कसैले पनि सोच्दैन कि, या चाहिँ मैले पनि सोच्दैन। मैले पनि त्यति बेलामा जे जस्तो इन्भाइरोमेन्ट भए पनि मेरो घरबार बिग्रियोस् चाहिँ भन्ने चाहिँ मैले सोचेको थिएन कि बरु सुर्तिँदै जाओस्, राम्रो होस्, ऊ र म कम्प्रोमाइज अझै गरौँ होइन, म चाहिँ केही बनौँ, ऊ पनि केही बनोस् भन्ने थियो। तर भएन। अब त्यति बेला समाजले कति कुराहरू भन्दाखेरि होइन, यसकै गलत होला भन्दाखेरि हो जस्तो पनि लाग्ने होइन। अब हामी बुहारीले काहीँ बोल्नै नहुने, छोराले जहाँ गएर जस्तो केटी मान्छेलेसँग पनि बोल्न हुने, हाँस्न हुने, हिँड्न हुने, बस्न हुने होइन, उनीहरू चाहिँ सही हुने। तर एउटा बुहारीले चाहिँ एउटा अन्जान मान्छेसँग हेलो हाई गर्दाखेरि चाहिँ त्यो बुहारीले नाक कटाई होइन, काम बिगारी भन्ने चाहिँ हाम्रो समाजमा क्यारेक्टरलेस होइन, तर उसको मनमा भित्री कुरा के छ भन्ने नबुझ्ने मान्छेले गर्दाखेरि चाहिँ धेरै छोरी मान्छेहरूले डिभोर्स गरेर पनि सहन नसकेर मरेको घटनाहरू धेरै छ कि।
क्यारेक्टरलेस भयो। हो हो।
हाम्रो पश्चिमी सुदूरपश्चिम मध्यपश्चिमतिर त एकदम यो घटनाहरू एकदम धेरै हुन्छ कि। सानै उमेरमा बिहे गरिदिन्छ, सोझ मिल्दैन, घरले श्रीमानले छोडेर अर्को ल्याइदिन्छ। या एज मेरो मम्मीको कहानी हेरौँ न होइन, मेरो मम्मीले पनि त नसहेको भए अहिले त हामीले मम्मी भन्न पाउँथेनौँ नि त होइन।
या। एक्ज्याक्टली।
अनि त्यस्तो कारणले गर्दाखेरि छोरी मान्छेलाई एकदमै दोषी लाउने होइन, अनि मर्न बाध्य गराउने, बिग्रिन बाध्य गराउने। छोरी मान्छे बिग्रेको केटा मान्छेले गर्दा हो नि, समाजले भन्दा पनि केटा मान्छेले।
समाजले गर्दा।
तपाईँको छोरा मान्छे एउटा श्रीमानले एउटा श्रीमतीलाई बिहे गरिसकेपछि उसको इच्छा आकाङ्क्षा र उसको मनको कुराहरू पनि बुझ्नुपर्छ कि। श्रीमान भएर मात्रै हुँदैन कि।
एकअर्काको डिजायर बुझ्न सक्नु पर्यो।
हो, जस्तो श्रीमान म आज तेरो श्रीमान हो, तर छोराछोरीलाई खाना लाउन र खुवाउन सम्पत्ति कमाउँदैन र म तेरो श्रीमान मात्रै हो भने त्यो छोरी मान्छेले के गर्ने त भने कि? त्यो छोरी मान्छेले गलत काम गर्न बाध्य भएन त। काम खोज्दा खोज्दा काम मान्छेसँग बोलीचाली हुन्छ। हाम्रो समाजमा रिलेसनै गरेर गलत भन्दैन नि त हाम्रो समाजले त। जस्तो कोही छोरी मान्छे काम गर्न गयो या कसै साथीसँग बनायो भने पनि त्यो केटा मान्छेसँग मान्छेले जोड दिन्छ नि त।
यसै पनि जोड्ने
घरबार बिग्रिने भनेको मेन कुरा भनेको केटा मान्छेको कमजोरी हो कि।
सोचले।
आफ्नो श्रीमती बाहिरको चटक्क परेको श्रीमती देख्नुभन्दा घरमा आफ्नो श्रीमतीलाई पनि चटक्क बनाऊँ न, होइन?
या पहिला आफ्नो घर सजाउनु पर्यो कि अर्काको घर राम्रो देख्नुभन्दा अगाडि।
त्यो कि हो, बाहिरको छोरी मान्छे राम्रो देख्नुभन्दा पहिला आफ्नो श्रीमतीलाई राम्रो देख्नु पऱ्यो कि। जस्तो बाहिरको केटी मान्छेले वान पिस लगाएर हिँडेको छ भने त्यही वान पिस त्यही घरको श्रीमतीलाई लगाउनुहोस् त, त्यो श्रीमती त्यस्तै बन्दैन त भने?
Of course.
बन्दैन, बन्छ नि त, होइन?
या
अनि बाहिर चाहिँ राम्रो देख्ने आफ्नो श्रीमती चाहिँ हो, धेरै कुरा भइरहेको छ क्या।
भनेको तपाईँले पनि केही ब्लेमहरू चाहिँ भोग्नु पऱ्यो हुन्छ नि, तपाईँकै गल्तीले गर्दाखेरि चाहिँ रिलेसन टुट्न थाल्यो भन्ने हिसाबबाट।
हो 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 के, त्यही भएर भन्छु नि, आफ्नो श्रीमती राम्रो देख्नु, बाहिरको मान्छे राम्रो देख्नुभन्दा पहिला आफ्नो श्रीमतीलाई पनि राम्रो बनाउनुहोस् के।
या अनि पो सबै चिज राम्रो हुन्छ त।
अनि पो बल्ल त। अनि कस्तो अब आफ्नो श्रीमती घरमा काम गराइछ, घरमा दल्या छ, काहीँ देखाएको दुनियाँ देखाएकै छैन, बाहिरको छोरी मान्छे चटक्क भएर हिँड्दाखेरि उसको पछि लाग्नुभन्दा त्यो केटी मान्छेसँग आफ्नो श्रीमतीलाई कल्पना गर्नु पऱ्यो नि त। मेरो श्रीमतीलाई पनि मैले यस्तै गरी बनाएँ भने त मेरो श्रीमती पनि त राम्रो बन्छ भन्ने सोच्नु पऱ्यो कि केटा मान्छेले।
बनाउनु पर्यो।
अनि त्यो चाहिँ नसोच्ने, बाहिर दुनियाँ काम गर्दै हिँड्ने अनि घरमा छोरी के अरे श्रीमती राम्रो भएन भने जस्तो भएन, होइन, बाहिर बाहिर छरछिमेकमा देखाउन लायकको छैन भन्छ नि त छोरा मान्छेले। त्यो चाहिँ सोच सुधार्नुपर्छ कि। अर्काको घर बनाउनुभन्दा पहिला आफ्नो घर बनाउनुहोस्, अनि मात्रै घर बलियो हुने हो कि।
Yeah, of course.
अनि हाम्रो समाज त्यस्तै थियो, मेरो पनि त्यस्तै इन्भाइरोमेन्ट थियो। म चाहिँ कस्तो थियो भने घरमै नबस्ने, काम गर्ने, हामी केही गर्नुपर्छ, हामी प्रगति गर्नुपर्छ, अहिले प्रगति गरेन भने पछि कसरी हुन्छ, भोलि छोराछोरी होला, छोराछोरीले बाबुआमाले के गरे भन्दाखेरि त बाबुआमाले केही गरेको त हुनु पऱ्यो नि त, छोराछोरी पनि त्यही अनुसारको शिक्षित हुने भयो नि त।
Yeah.
बाबुआमाले जस्तो शिक्षा दियो त्यस्तै छोराछोरी बन्ने हो कि।
Yeah, हो।
मेरो मम्मीले सङ्घर्षको शिक्षा दिनुभयो नि त मलाई सहनशीलता र सङ्घर्षको शिक्षा दिनु भएन त मेरो मम्मीले।
सहनशीलताको।
मेरो मम्मीले मलाई जिन्दगी जिउनलाई पढाउनै पऱ्यो त, डक्टर पाइलट इन्जिनियरै बनाउनु पऱ्यो त मलाई जिन्दगी जिउनलाई। मेरो मम्मीले सहनशीलता र एक्लो छोरी मान्छेले सहनुपर्ने कुराहरू के हो भनेर मेरो मम्मीले हरेक दिन त्यो महसुस नगराएको भए म अहिले यति बुझ्ने कहाँबाट हुन्थ्यो त भने कि।
या यति स्ट्रङ पनि हुनुहुन्न थियो होला होइन?
स्ट्रङ पनि कहाँबाट हुन्थ्यो नि त।
या अर्को कुरा होइन, जस्तो नयाँ च्याप्टर सुरु गर्नुभयो नि त, पास्ट अब अर्ली एजमा जे चिज भोग्नुभयो त्यो चिजबाट चाहिँ तपाईँ निस्किन चाहनुभयो, निस्किनु पनि भयो। तर आफ्टर डिभोर्स पनि सोसाइटीको एक्सेप्टेन्सको कुराहरू हुन्छ नि त होइन, यो त डिभोर्सी हो भनेर मान्छेले एकदमै लो लेभलमा राखेर मिसबिहेभ गर्ने कुराहरू हुन्छ नि, अलिकति तुच्छ सोचले हेर्ने कुराहरू पनि हुन्छ नि त, त्यो चिजहरू चाहिँ कतिको फेस गर्नु पर्यो?
किन गरिँदैन, मजाले गरिन्छ नि। एउटा जस्तो त्यो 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 सहन बाध्य गराउने पनि त केटा मान्छे हो नि त फेरि। त्यो केटा मान्छेलाई चाहिँ किन दोष लाग्दैन कि? जस्तो एउटा डिभोर्सीले केटी मान्छेले डिभोर्स गर्दाखेरि चाहिँ त्यो केटाले छोडेको हो भन्दैन, त्यो केटीले के अरे त्यो केटी के अरे केटीलाई चाहिँ केटाले छोडेको हो भन्छ कि।
केटीलाई चाहिँ केटाले छोड्यो।
त्यो औँला पनि केटा मान्छेलाई पनि उठ्नु पऱ्यो कि, केटा मान्छेलाई पनि खोजी नीति हुनु पऱ्यो, तँ डिभोर्सी होस् भन्ने शब्द उसलाई पनि महसुस गराउनु पऱ्यो क्या हाम्रो समाजले। सम्बन्ध भनेको एक्लैले गर्दा बिग्रिन्छ भने
टु वे नै हुन्छ यो त, बन्ने पनि दुईतर्फी नै हो, बिगार्ने पनि दुईतर्फी हो।
सम्बन्ध बन्ने पनि दुईतर्फी हो र बिग्रिने पनि दुईतर्फी नै हो कि।
ओहो।
जस्तो मेरो डिभोर्स भयो भने मेरो श्रीमानको पनि त केही गल्ती होला नि त,
उसको पनि त डिभोर्स भयो।
होला नि त, उसको पनि त डिभोर्स भयो नि त। अनि मान्छेले अनि हाम्रो मम्मीलाई अनि अब त्यही त हो नि, फेरि रुन मनपर्छ कि, त्यही भएर मलाई स्याड कुरा गर्नु मन पर्दैन। हाम्रो मम्मी एक त सौता खेपेको, एउटा छोरी मरेको, अर्को छोरीको डिभोर्स हुँदाखेरि त्यो आमाले के सोच्यो उसले? समाजमा औँला उठाउँदाखेरि त्यो एकल आमाले जो कि अर्काको काम गरेर अरूसँग सापटी मागेर मेरो छोरीहरू हुर्काउँछु भनेर अगाडि बढेको आमाले चाहिँ के सोच्यो होला कि मेरो डिभोर्सको कुरा आउँदाखेरि? कति त सहेँ कि मैले।
चोट पुग्यो अब यस।
कहिलेकाहीँ डिभोर्स नहुँदा आँखा बन्द गरेर लु आज त म मरिदिन्छु भन्थेँ होइन, म मरिदिन्छु, अब चाहिँ म जिन्दगी जिउँदैन भन्दा फ्याट्ट मेरो आमाको अनुहार आउँथ्यो कि मलाई। मेरो आमाले दुःख गरेको मलाई जन्माएर, भलै सानैमा मलाई हुर्काउन पाएन होला, तर मलाई एउटा छोरी मान्छेलाई संस्कार होइन, अनि हिँड्ने डुल्ने खानादेखि उठ्ने बस्ने त सबै आमाले गरेको हो नि त। बाउको त कमाउने पाटो होइन, बाउले त त्यति आमाको जति कर्तव्य निभाउन सक्दैन। बाउले भनेको हुर्काउने जन्माउने आफ्नो बाउको कर्तव्य निभाउने हो। तर आमाले त आफूले नखाएर आफूले खान लागेको गाँस पनि छोराछोरीले अगाडिपट्टि आँ गऱ्यो भने त्यो गाँस निकालेर आमाले खुवाउँछ कि।
उम्, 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 उम्। एक्ज्याक्टली, आफू भोकै बसेर पनि बच्चा बच्चीलाई चाहिँ पेटभरि खान दिने।
आफै भोकै बस्छ। मेरो मम्मी कति भोकै बस्नु भएको छ कि, कति खानै पुग्थेन हामीलाई।
उम्, उहुँ, उहुँ।
यस्तो के अरे तरकारी हुन्थेन, अनि त्यो गाउँतिर कोदो हुन्छ नि, कोदोको फाँडे हो कि के बनाउँछन् नि,
उहुँ, उहुँ। उम्, उम्, उम्। उम्, उम्।
त्यो बनाउँदा पनि पुग्थेन कि। हामी छोरीहरू टन्न थियौँ नि त, अनि त्यो खाना पनि मेरो मम्मीलाई पुग्थेन कि, खानुहुन्थेन कि मम्मी, हामीलाई खुवाउनुहुन्थ्यो।
उम्। उम्, उम्, उम्। बच्चाहरूलाई खुवाउँदा। अँ। उम्।
अनि त्यस्तो आमाले अनि त्यो दिनहरू कटाएर आएको मेरो आमालाई अनि म मऱ्यो भने के हुन्छ होला त,
उहुँ। बाफरे! पहिल्यै चोट छ फेरि।
होइन? मलाई हुर्काउनको लागि मेरो मम्मीले कस्तो कुराहरू सहनु भएको छ नि त।
श्रीमान नै गुमाउनु भयो फर्स्टमा, होइन?
हो। अनि मेरो मम्मीलाई पनि कति लाउन मन पर्थ्यो होला, कति खुवाउन मन पर्थ्यो होला, कति श्रीमानसँग हिँड्न मन पर्थ्यो होला, होइन? हरेक कुराहरू त गर्न मन पर्थ्यो होला नि त मम्मीलाई पनि।
अभियसली।
त्यस्तो सहेर बस्नु भएको आमालाई होइन, मेरो आमा मऱ्यो भने त मेरो जिन्दगी त सकियो त।
उम्।
अहिले दुनियाँमा कोही मेरो लागि मोस्ट इम्पोर्टेन्ट छ भने मेरो आमा मात्रै हो कि, मेरो जीवनसाथी पनि होइन, अब आउने जीवनसाथी पनि होइन मेरो, होइन?
उम्, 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 उम्। उम्, उम्। उम्, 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 उम्।
अनि त्यस्तो सहेको आमा अनि मरिदिन्छु भनेर आँखा बन्द गर्थेँ। अनि ठ्याक्कै आमाको अनुहार आउँथ्यो, होइन मर्नु हुँदैन, केही गरेर देखाउनुपर्छ। मेरो आमालाई मैले, मेरो बाउले चोट दिए पनि, मेरो समाजले चोट दिए पनि, दुनियाँले चोट दिए पनि म मेरो आमालाई चाहिँ बचाउँछु, मेरो आमालाई चाहिँ म केही गर्छु भनेर अनि मैले
उहुँ। आमाको लागि पनि जिउनुपर्छ भन्ने भयो।
जिएँ। अनि मैले सरी,
It's okay.
त्यो दिनहरू सम्झिँदाखेरि होइन यस्तो हुन्छ क्या मलाई, कस्तो गाह्रो हुन्छ, यति नराम्रो लाग्छ।
उम्, उम्। उहुँ।
हुन त सबैको पीडा होला कि।
त्यसपछि जुन त्यो डिसिजन त लिनुभयो, इभन त्यो डिसिजनमा तपाईँले आमाको साथ पनि पाउनुभयो, होइन? अब छोरीलाई साँच्ची नै गाह्रो भएको हो भने चाहिँ म पनि साथ दिन्छु भन्ने खालको त्यो सपोर्ट पनि पाउनुभयो नि त। त्यसले पनि तपाईँलाई अझ सहज बनायो होला सायद, होइन? त्यस पछाडि चाहिँ जस्तो डिभोर्सियो भनेर हुने व्यवहारहरू चाहिँ कस्तो हुँदो रहेछ? जस्तो इभन सेकेन्ड म्यारेजकै कुरामा पनि हुनसक्छ अथवा रिलेसनसिपकै कुरामा हुनसक्छ, होइन? त्यो चिजहरू चाहिँ कतिको फेस गर्नुभएको छ?
एक त अब मम्मी पनि आज हेर्ने हो भने डिभोर्सी डिभोर्सी टाइपकै त हो नि त होइन, श्रीमान साथमा छैन।
उम्, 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 उम्।
अनि मम्मीलाई औँला उठाएको छुट्टै टेन्सन हुन्थ्यो।
उहुँ।
अनि मलाई पनि त्यस्तै औँला उठ्ने क्या, अनि म बस्नै सकेन क्या घरमा, बस्नै सकेन।
उम्, उम्।
म यो ठाउँ छोडेर जानुपर्छ, मर्न म सक्दिनँ, यहाँ बसेर बाँच्न चाहिँ म सक्दिनँ, पाइँदैन।
उहुँ, उहुँ, उहुँ। बाँच्न पाइँदैन जस्तो भयो।
अब कति कुराहरू मनको होला मैले खोल्न सक्दैन अहिले, यहाँ भन्न सक्दैन होइन।
या।
म छुटेर आए पनि मैले त्यो घरलाई नराम्रो भन्नुपर्छ र मेरो एक्स हस्बेन्डलाई चाहिँ मैले गलत तरिकाले अहिले मैले उसको नराम्रो गर्नुपर्छ भन्ने होइन कि। मान्छे भएपछि उसले नराम्रो गरे पनि हामीले चाहिँ उसको राम्रै सोच्नुपर्छ कि होइन।
उम्, उम्, उम्। या।
उसले नराम्रो गर्यो भन्नु बित्तिकै मैले पनि नराम्रो गर्ने र मैले नराम्रो गरेँ भन्नु बित्तिकै उसले नराम्रो गर्ने भन्ने हुँदैन।
उम्, उम्, उम्।
अनि त्यो सोचेर चाहिँ म मेरो साथी भावनाले मलाई आइज नि त, मलाई उसलाई सुनाएँ मैले, हामी स्कुलमेट पनि थियो सँगै पढ्ने, मैले मेरो कहानी उसलाई सुनाएपछि उसले चाहिँ आइज नि त काठमाडौँ, त्यहाँ बसेर त मर्छस् हेर, त आइज, तेरो मम्मीको लागि भयो भने।
उहुँ।
उसले पनि त्यही भनेको कि तेरो मम्मीको लागि, किनभने मेरो मम्मीको दुःख सबैलाई थाहा छ कि, सबैको मम्मीहरूको दुःख आफ्नो आफ्नो ठाउँमा होला, तर मेरो मम्मीको दुःख अर्कै छ कि, अनि नेक्स्ट लेभलको नै छ होइन।
उम्, उम्। या। नेक्स्ट लेभलको भनौँ न कम्पेरिटिभली।
अनि उसले आइज भनेपछि म काठमाडौँ आएँ।
उम्, उम्, उम्।
अनि काठमाडौँ आएपछि अब काठमाडौँ ठाउँमा चिनेको मान्छे, मेरो जिन्दगीको कहानी तपाईँको दिनभरि भने नि सकिँदैन कि होइन, धेरै छ कि।
फेरि अर्को स्ट्रगल सुरु भयो, होइन? अँ,
अब मान्छे अहिले कस्तो भन्छ भने गएर इन्टरभ्यूमा बोल्यो, आफ्नो कहानी देखायो भन्छ होइन, दुई थोपा आँसु झार्यो, आँसु यत्तिकै आउँदैन कि, तपाईँको आँसु आउँछ त?
अहँ। एक्ज्याक्टली। मन दुखेकै हुनुपर्छ आँसु आउनलाई।
मन दुखेर पीडा सहन गाह्रो भएर मान्छेको आँखाबाट आँसु आउने। मैले कति इन्टरभ्यूमा नरोम भन्दा नि म रोइरहेको हुन्छु, अनि मान्छेले कमेन्टमा त्यस्तो भन्छ कि।
उम्, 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 उम्। उम्, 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 उम्।
अनि काठमाडौँ आएँ, मम्मीले आफ्नो तिलहरी बेच्नुभयो।
उहुँ।
अनि डिभोर्स हुँदा मैले केही पनि लिएन, किनभने मेरो जिन्दगी मेरो श्रीमान मेरो भएन भने मेरो सम्पत्ति के, सम्पत्ति त मैले भोलि जहाँ पनि गएर कमाउन सक्छु कि, म बाँच्नु पऱ्यो भन्ने भयो।
उम्। उम्, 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 उम्।
मैले सम्पत्ति लडेन, नलडेपछि हामीसँग त्यस्तै त हो नि गरिबी अब, अनि पैसा थिएन।
उम्।
अनि मम्मीले आफ्नो, त्यही भएर आमा भन्छु कि हरेक शब्दमा मेरो आमा नै हो क्या। म म बाँच्दासम्म मेरो आमा होस् होइन, म मर्दासम्म म मेरो मम्मीभन्दा अगाडि म मर्न पाऊँ कि, मेरो आमा बाँच्दासम्म म बाँच्न पाऊँ, मेरो आमा मर्दा म मर्न पाऊँ कि। भगवान्सँग मलाई यति नै चाहिएको छ, अरू मलाई जिन्दगी जिउनै, मेरो आमा पछिको जिन्दगी मलाई जिउनु नै छैन कि। म कहिले पनि मेरो मम्मीको मुख गरेर रुँदैन कि, कहिल्यै दुःख सुनाउँदैन।
मम्मी झन् कमजोर हुनुहुन्छ भन्ने।
अनि म आँखा खोल्दा पनि मेरो आमालाई देख्न पाऊँ, म आँखा बन्द गर्दा पनि मेरो आँखालाई, म बन्द गरिसकेपछि मेरो आमालाई देख्नै नपरोस् क्या मैले। म मरिसक्यो भने मेरो आमा देख्नै नपरोस्, म जन्मेँ, म मेरो आँखा खुल्ला हुँदा मेरो आँखामा अगाडि होस् कि, मेरो आँखा अगाडि होस् मेरो आमा। म त्यति नै चाहन्छु कि भगवान्सँग त्यति नै माग्छु, किनकि मेरो आमाले गर्दा म छु, मेरो आमाले गर्दा म आज यहाँ पुगेको हो कि।
ओके, मतलब काठमाडौँ आउनुको लागि पनि मम्मीले हेल्प गर्नुभयो फाइनेन्सियली।
अनि काठमाडौँ आउँदा पनि फेरि अब मम्मीले कस्तो दुःख गरेर बनाउनु भएको थियो होला गहनाहरू होइन, तिनीहरूले बेच्नुभयो। काठमाडौँ आएँ, 1500 रुपियाँ ल्याएर आएँ। त्यति बेला 1500 भने नि एकदम धेरै होइन त, होइन 7-8 वर्ष अगाडि हामीलाई 1000-1200 रुपियाँ पनि धेरै लाग्ने मान्छे, कति 2500को टिकट काटेँ बसमा, अनि 1500, अनि 1500 15,000 त कति हो कति नि, 1500 ल्याएर आएको म काठमाडौँमा।
हो। 1500 कि 15,000? ए ओके। अँ अँ। अँ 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 अँ।
अनि आएपछि मेरो साथीले मलाई सुरुमा चाहिँ हेल्प गरेकै हो, उसको रुममा बसेँ आएँ। अब बौला जस्तै थिएँ, एकातिर समाजले कति औँला उठाएको छ, अर्कोतिर के गर्ने हो थाहा छैन, अर्कोतिर मरिदिउँ भने आमा त्यस्तो छ है, कसैको लागि सोध्थेन क्या मैले, आमालाई मात्रै सोध्थेँ। त्यसले फेरि के भन्यो भने, हेर अब अर्काको रुममा बस्न दियो भने खाना लाउन त दिँदैन नि त, खाना नलाउन त सङ्घर्ष गर्नुपर्छ। मेरो आमाले मलाई पाल्नलाई कसैसँग पैसा माग्यो भने मैले कसैको काम गर्दा के बिग्रिन्छ त भन्ने, त्यो जहाँ पनि आमा नै आउने क्या मलाई फेरि हौसला, मेरो ब्रह्माण्डै मेरो आमा हो कि, मेरो हौसला मेरो आमा हो कि, मेरो दुनियाँ मेरो आमा हो। अनि त्यसले के भन्यो भने काम गर्न त अब काम गर, काम जे भए पनि गर भन्ने भयो। अहिले मान्छेलाई कस्तो लाग्छ भने यो संचिता अहिले यसरी हिँड्छ, यत्तिकै माथि पुगे जस्तो लाग्छ क्या, म होइन के पुगेको, कति धेरै कहानी छ। अनि काठमाडौँ आएँ, काठमाडौँ आएपछि मैले धेरै इन्टरभ्यूमा पनि भनेको छु, काठमाडौँ आएँ, काठमाडौँ आएपछि साथीकोमा 3-4 दिन बसेँ, झन् डिप्रेसन होला जस्तो भयो, गाह्रो भयो, यता मेरो यस्तो बिग्रियो, म पढ्ने भनेको पनि यस्तो भयो, म पढ्न नै पाएन, म यहाँ आइरहेको छु बिरानो सहरमा। अनि उसले के भन्यो भने एउटा जे भयो नि काम गर, जे भयो नि तँलाई महिनाको 2000 कमाउने भयो नि त काम गर भन्यो कि। मैले नि सङ्घर्ष गर्नु पर्यो, अहिलेसम्म त अरूको कमाइमा बसेको, आफ्नो कमाइ गरौँ न त भन्ने भएर अनि म चाहिँ केमा लागेँ भने सुरुमा मैले भनेको नि थिएँ, म यहाँ नि भन्छु, म प्यान्ट काट्ने कि जस्तो तपाईँले लाउनु भएको छ नि जिन्स प्यान्ट, जिन्स प्यान्ट काट्ने अनि कम्पनीमा लागेँ कि, सायद तपाईँले सुन्नु पनि भएको थियो होला, त्यो मेरो साँचो कुरा हो।
या। जिन्सको अँ अँ अँ। या मैले सुनेको थिएँ यो कुरा। या मैले राजदाको इन्टरभ्यूमा हेरेको थिएँ।
यो मैले भनिरहेको छु नि, यो मेरो साँचो कुरा हो, मैले कुनै बनावटी बनाएको होइन त।
अँ।
मान्छेले कति दुःख गर्नुभएको छ, मान्छेको हरेकौँ दुःख छन्, तर मेरो आफ्नो दुःखको पार्ट मात्रै भन्दैछु कि। अब केही नगरेको मान्छे अब आएर प्यान्ट काट्नु पर्दा प्यान्ट काट्न गएँ है, एक महिना काट्छु भनेको, अब एक दिनको कतिवटा प्यान्ट काट्नुपर्ने, फेरि कतिवटा थियो 100वटा प्यान्ट काट्नुपर्ने, 100वटा प्यान्ट काट्नु पनि 200 रुपियाँ भनेपछि महिनाको कति भयो, 6-7 हजार समथिङ 6000 भयो।
ओके। एक दिनमा 6000।
एक दिन गएँ है, अब त्यो यहाँ त मेरो औँला त छिन्टेला जस्तो भयो कि, रुँदै काट्दै क्या मम्मीलाई सम्झाएको छु, रुँदै काट्दै रुँदै काट्दै रोएको। एउटा दिदी हुनुहुन्थ्यो, उहाँ चिनाइदिने, त्यो दिदी पनि भन्यो के भयो बहिनी तिमीलाई, अनि केही होइन, रुँदै काट्दै गरेको छु, कसरी गरौँ म काम, म फ्यामिलीलाई भन्न सक्दिनँ भन्ने भयो। अनि त्यहाँ पनि काम गरेँ, सकेन क्या मैले, सकेन, सक्दै सकेन। 2 दिन काम गरेँ, त्यहाँ पनि छोडिदिएँ। अनि त्यसपछि चाहिँ फेरि अर्को पनि भनेको थिएँ मैले, जस्तो इन्डियनहरूको खाना पकाउने, त्यो पनि साँचो कुरा हो, मैले इन्डियनहरूको खाना पनि पकाएको
घर घरमा काम पनि गर्नुभयो भनौँ न।
हो गरेँ, त्यहाँ पनि खाना पकाएँ। अब त्यहाँ पनि हाम्रो खाना र उनीहरूको खाना नमिल्ने कि, फेरि टेस्ट फरक भयो।
टेस्ट फरक भयो।
अनि त्यहाँ पनि भएन। अब के गर्ने त, जिन्दगी त जिउनु छ, आमासँग पैसा छैन, ड्याडी पनि आफ्नै पीडामा हुनुहुन्छ होइन, माओवादीमा त्यति बेला माओवादीले अन्त्य कता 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 लगेको थियो, घरमा धेरै टाइम दिन पाउनु भएको थिएन, एक त अर्को श्रीमती पनि हुनुहुन्थ्यो, माग्न पनि सक्थेन।
जसरी पनि म आफै स्ट्रङ हुनु छ भनेर।
अनि त्यसपछि फेरि ठ्याक्कै अनि के गर्ने भन्दाखेरि वेटरमा मलाई वेटर गर भने कि, वेटरमा पैसा हुन्छ, टिप्सहरू पनि आउँछ, वेटर काम गर जिन्दगीमा, आफ्नो जिन्दगी।
उहुँ, उहुँ।
त्यति बेला मलाई मोडल बन्ने भन्ने के थाहा थियो र भने मेरो नाम रोसन हुने हो, म संचिता साई बन्ने हो, भोलि मलाई मान्छेले चिन्ने हो, म वेटर हो भनेर भन्ने हो भन्ने के थाहा त मलाई।
त्यो बेलासम्म थाहै थिएन। यसरी पोडकास्ट गर्ने हो भनेर।
त्यति बेला त मलाई पैसा चाहिएको छ नि त।
या सर्भाइभ हुनु थियो एनी how.
मैले भने नि अघि नै, पैसा कमाउनुपर्छ कि जिन्दगीमा।
ओके, वेटर चाहिँ कहाँ तपाईँ दोहोरी साँझतिर पुग्नुभयो जस्तो लाग्यो।
वेटर, दोहोरी साँझमा मैले वेटर काम गरेँ होइन, वेटर काम गरेँ, वेटर काम 2 महिना काम गरेँ, पैसा नि कमाएँ, हुने रहेछ कि पैसा।
ओके। उम्, उम्। उम्।
अब त्यहाँ फेरि अनि अर्को छुट्टै इन्ट्रेस्ट जाग्यो कि अब दोहोरीमा त मान्छेहरू गाउने नाच्ने हुन्छ नि त होइन, कलाकार भनेको छ आएछ है, कलाकारको सम्मान भएको छ।
अँ, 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 अँ।
अनि त्यस्तो गर्दाखेरि कलाकारतिर इन्ट्रेस्ट गयो क्या मेरो।
उम्।
अनि म हाम्रो एउटा दिजूलाई पनि बिर्सिन चाहन्न, हाम्रो सरिता दिजू होइन, उहाँको गण्डकी दोहोरी थियो।
उहुँ।
अनि मैले त्यहाँ वेटर काम गरेर छोडेँ। अनि जहाँ मेरो भावनाले साथीले काम गर्थ्यो त्यहीँ चाहिँ उसले चाहिँ मलाई दिदीलाई एक दिन भेट्न यत्तिकै लग्यो कि, मलाई यत्तिकै लग्यो, जस्तो कामको होइन, मेरो कामको छुट्टी भएको थियो।
उहुँ। उम्, उम्। उम्, उम्।
अनि त्यहाँ लग्यो अनि गएँ। अनि त्यो हाम्रो सरिता दिजूले चाहिँ मलाई खै के राम्रो मान्नु भएको थियो या के सोच्नु भएको थियो मलाई थाहा छैन, कलाकार बन्छ जस्तो लाग्यो होला क्या सायद दिजूलाई।
उहुँ। उम्, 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 उम्।
म खुट्टा हल्लाउन पनि जान्थेन कि, यस्तो भन्ने पनि थाहा थिएन, खुट्टा हल्लाउनु पनि थाहा थिएन।
ओके। डान्समा?
ठ्याक्कै मलाई दिदीले स्टेजमा राखिदिनु भयो कि, स्टेजमा म कलाकारको।
ओके।
अनि मैले वेटर गरिसकेपछि मैले त्यो स्टेजमा मैले त्यो खुट्टा टेक्न पाउनु भनेको मेरो जिन्दगीको सुरुवात भयो कि मेरो त्यहाँबाट कलाकारिता भने।
कलाकारिताको।
त्यहाँसम्म पनि मैले त्यति बेला पनि लाग्थेन स्टेजमा बस्यो नि डान्स गर्न आउन्न, तर मान्छेले मलाई यति मन पराउने कि फेरि यति मान्छे आउने कि कस्टमरहरू यति धेरै आउने भने मलाई
तपाईँलाई हेर्न मात्रै। वाउ!
हेर्नलाई मात्रै पैसा यति खर्च गर्ने कि मान्छेहरूले।
उम्, उम्, उम्।
मान्छेले अब हुन त मान्छेले एउटा दोहोरी भन्ने बित्तिकै मान्छेले अलिकति फोहोरी बनाइदिएको छ, तर खास भन्यो भने दोहोरी फोहोरी होइन नि, मान्छेले गर्दा फोहोरी भएको।
उम्, उम्, उम्। उम्, उम्।
एउटा कला, कति पुरानो कलाकारहरू त्यहाँको कलाकार हुनुहुन्छ, हाम्रो आज ठुलो ठुलो लेजेन्ड कलाकारहरू पनि त्यहीँबाट आएको कलाकार हो कि, तर हामीले त्यो चिन्न सक्नु पऱ्यो कि।
सोचले? उम्, उम्, उम्।
कति मान्छेले दोहोरीमा हामीलाई यस्तो हेपाइ हुन्छ, मैले कति इन्टरभ्यूहरू हेरेको हुन्छु कि यस्तो शोषण हुन्छ, हुँदैन।
उम्, उम्। उम्, उम्। उम्।
त्यो केटी नै गलत मान्छे, त्यो केटी मान्छे आफू त्यो कुरामा इन्भल्भ हुनु भएन नि त।
उम्, उम्।
कसैले तपाईँलाई अगाडिबाट तपाईँलाई हिंस दिएको छ र तपाईँलाई गलत बाटोतिर लैजाँदैछ भने त त्यो त आफूले सोच्नु पऱ्यो नि त।
या आफ्नो ट्र्याक त आफूले चुज गर्नु पर्यो, होइन?
हो, म पनि दोहोरीबाट आएको मान्छे हो, मसँग पनि कति मान्छे ठोकिनु भयो होला, हेलो हाई गरियो होला, तर मलाई त शोषण भएन नि त।
कति टाइम काम गर्नुभयो तपाईँले दोहोरी साँझमा?
मैले दोहोरीमा 5 महिना काम गरेँ।
एज अ डान्सर हो?
नाच्नै नजान्ने पनि डान्सर के
तर सिक्नुभयो नि त गर्दै जाँदाखेरि।
सिकेँ मैले। त्यहाँबाट चाहिँ फेरि सरिता दिजूले डान्स क्लास जा भन्नुभयो।
उम्, उम्।
अनि डान्स क्लास सरिता अधिकारी दिजु जो हाम्रो लोकदोहोरी गायिका पनि हो, उहाँको दोहोरी पनि छ अनि के अरे गजलहरू पनि छ, राम्रो गर्नुभएको छ।
उम्, उम्। उम्, उम्।
अहिले धेरै कलाकारहरू बन्नुभएको छ क्या। चन्दा दिदी पनि त्यहीँ काम गर्नुहुन्थ्यो, हामी त्यहीँबाट निस्केको थियो कि।
उम्। ए ओके।
चन्दा दिदीलाई पनि मैले त्यहीँ चिनेको।
अहँ।
5 महिना काम गरेपछि ठ्याक्कै हाम्रो मौसम गुरुङ सरले मेरो अब भावनाले कलाकार बन्ने म सुरुवाती भन्छु है, अनि भावनाले मेरो फोटो राखेको रहेछ फेसबुकमा।
अहँ। उम्, उम्।
अनि भावनाको साथी हुनुहुँदो रहेछ मौसम सर, मौसम गुरुङ सायद तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न, गायक मौसम गुरुङ।
अँ, अँ। गायक होइन? उम्।
अनि उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, रिक्वेस्ट गरेपछि म्यासेज गर्नुभयो, के छ सञ्चिताजी भनेर यस्तो समथिङ कुरा स्टार्ट गर्नुभयो। मैले म ठिकै छु भनेर भने। अनि के छ त मोडलिङ क्षेत्रमा काम गर्ने रहर छ त भन्दा नाइ भने कि मैले, थाहै छैन।
थाहै थिएन होला नि त त्यो चिज।
अनि यो दोहोरीमा काम गरेको छ, किन कलाकार बन्नु पऱ्यो, दिन पैसा आइरहेछ, जिन्दगी चलिरहेछ, मम्मीलाई पनि अलिअलि पठाउन सकिरहेको छु भन्ने भयो।
अँ। पैसा आइरहेछ। अँ।
नै मलाई त एक्टिङ पनि आउँदैन, म त हुँदिनँ मोडल, नै नै छैन इन्ट्रेस्ट, यहीँबाट बरु केही भएर बाहिर जानु पर्ला भने मैले।
उम्, उम्, उम्।
अनि उहाँले के भन्नुभयो भने होइन तिम्रो लुक्स राम्रो छ, तिमीले मेहनत गऱ्यौ भने चाहिँ तिमी मोडल बन्न सक्छौ, त्यस्तो नराम्रो केही नसोच। मैले चाहिँ तिम्रो अगाडिको यसो दुःख पनि बुझेँ भावनासँग, र मैले सबै कुरा बुझेपछि चाहिँ तिमी मोडल बन भनेर उहाँले त्योभन्दा अगाडि मैले एउटा गीत गरेको थिएँ, मलाई याद छैन उहाँको नाम बिर्सेँ मैले, सुरज रावल दाई, सुरज रावलजीले एउटा गीत गराउनु भएको थियो।
उम्, उम्, उम्। उम्, उम्, उम्।
मेरो फर्स्ट क्यामेरा मेरो फर्स्ट डिरेक्टर विक्रम चौहान होइन, मेरो first cameraman यस अहिले मोस्ट फेमस हुनुहुन्छ बासु बराल होइन, मेरो फर्स्ट क्यामेरा फेस बासु बराल, मेरो फर्स्ट क्यामेरा डिरेक्टर के अरे फर्स्ट डिरेक्टर विक्रम चौहान, जो जसले नै चिन्नुहुन्छ होइन, उहाँहरू हुनुहुन्थ्यो कि त्यो काम गरेको थिएँ।
उहुँ। Oh, he is most famous director. Yeah. अँ, अँ, अँ। अँ। उहुँ। उम्, उम्।
अनि सेकेन्डमा चाहिँ मेरो क्रान्ति केसी सर हुनुहुन्थ्यो। अनि मौसम सरले सल्लाह गर्नुभयो, गर तिमी काम गर होइन, राम्रो हुन्छ, तिम्रो लुक्स राम्रो छ भनेर भनिसकेपछि मैले अन्धोपन भन्ने गीत गरेँ कि।
उम्, उम्,
ठ्याक्कै त्यहाँ चाहिँ म कस्तो आएँ भने सायद तपाईँ पनि हेर्नु होला, त्यो नयाँ आर्टिस्ट जस्तो देख्दैन कि।
उम्। प्रोफेसनल जस्तै देखियो।
यस, मलाई त्यसरी चाहिँ मलाई उहाँ त्यसरी रिभिल गरिदिनु भयो कि हाम्रो क्रान्ति केसी सरले।
नाइस। त्यो चिजले चाहिँ जस त्यस पछाडिको मोडलिङ करियरमा हेल्प गर्यो भनौँ न होइन?
हो, त्यति दुःख गरिसकेपछि म अब कहाँबाट हेर्नु न, मेरो कहानी कहाँबाट स्टार्ट भएको छ र कहाँबाट कहाँ पुगेको छ कि।
कहाँबाट कहाँ पुग्यो? एक्ज्याक्टली, लाइफले यो टर्न लियो भनौँ न।
हो, यो टर्न नै लिएको जस्तो सिधा हिँड्दा पनि जिन्दगी टर्न लिन्छ भन्थ्यो नि, लियो कि मेरो नयाँ जन्म पाएँ कि मैले।
एक्ज्याक्टली।
त्यति बेलासम्म चाहिँ म कस्तो बिहे गरेको केटी मान्छे कसैले मलाई थाहा पाए पनि कस्तो औँला उठाउँछ, डिभोर्सी भन्छ, अनि कोही केटा मान्छेसँग पनि बोल्न मन नलाग्ने होइन।
डिभोर्सी भन्यो भने कति हेप्छ होला,
मैले बोलेँ भने ए अब अनम्यारिड हो कि म्यारिड भन्दा सोध्छ नि त, अनि म्यारिड भयो डिभोर्स भएको भन्दा ए भन्ला भनेर बोल्न नि मन नलाग्ने।
नराम्रो सोध्छ होला।
अनि जिन्दगीले यो टर्न लिँदा पनि तर अहिले पनि त्यो कुराले चाहिँ इफेक्ट त पार्छ कि।
कस्तो खालको छ अहिले चाहिँ, जस्तो बिहेकै कुरा आउँदा पनि होइन?
मैले त जस्तो अब हाम्रो अहिले मैले मेरो प्रोफेसनल हेरेर त जसले नि बिहे गर्न खोज्छ, यो साँचो कुरा हो। मान्छेले भलै ए अहिले सञ्चिताले गरे इन्टरभ्यूमा ठुलो कुरा गर्यो भने, तर मलाई बिहे गर्न चाहनेहरू पनि धेरै हुनुहुन्छ कि। तर म धेरैजना हुनुहुन्छ नि, धेरै।
तर डिभोर्सी भनेर हच्किनेहरू कतिको हुनुहुन्छ? त्यो पार्टमा चाहिँ अलिकति जानु मन लाग्यो।
डिभोर्सी भन्नाले हाम्रै समाज, हाम्रै फिल्ड, हाम्रै अब कति मान्छेले त अझ छोरी पनि छ भनेर पनि इल्जाम लगायो कि मलाई त।
ए हो,
डिभोर्सी अनि ठक्क अब सम्बन्ध राम्रो केटा मान्छे जोडियो भने चाहिँ ए यो त डिभोर्सी हो नि, सञ्चिता साई त डिभोर्सी हो नि, त्यही भएर अनि मोडलिङ क्षेत्रमा आएर चाहिँ घरबार छोडेर
डिभोर्स गरेर।
कलाकार बन्नु रहेछ। त्यही भएर अब मेरो सङ्घर्षको पार्ट उनीहरूलाई 1% पनि थाहा छैन।
ए ओके, कलाकार बन्न रहेछ त्यही भएर डिभोर्स गरेछ भन्ने।
म सञ्चिता साई कसरी बनेको छु त्यो थाहा छैन, म कलाकार क्षेत्रमा कसरी इन्ट्री हाने त्यो पनि थाहा छैन। सिधा कति भोगेँ मैले भनेँ नि त, तर ए विवाह भएको अरे अनि डिभोर्स भएर अनि चाहिँ कलाकार बन्न मन लागेको रहेछ, त्यही भएर चाहिँ अनि डिभोर्स गराएर रहेछ भन्थेँ कि।
कति चिज भोग्यो।
त्यस्तो हुँदाखेरि म केही जवाफ दिन्थेन कि, चुपचाप बस्थेँ कि, मेरो दिनले मेरो समयले जवाफ दिनेछ भन्ने जस्तो लाग्थ्यो। अहिले त्यही मान्छेहरू नमस्ते सञ्चिताजी, सन्चै हुनुहुन्छ, ओहो तपाईँको त कस्तो राम्रो भइरहेछ।
ओ बिग फ्यान भन्ने होला नि त।
हो, भलै म एकदम चर्चित नभए तर मेरो प्रोफेसनलको लागि र एज अ सञ्चिता साईको लागि त म ठिक छु नि त,
या एक लेभलमा इस्टाब्लिस भएको छ नि त
छु नि त होइन। हिजो त्यो वेटर सञ्चिता साई, हिजो त्यो प्यान्ट काट्ने सञ्चिता साई आज एउटा मोडल भनेर चिनिन्छ नि त।
कलाकार भनेर।
त्यो मैले आफै बनाएको हो नि त, मलाई कसैले बनाइदिएको होइन कि।
या
अनि आज त्यही मान्छेहरू हो नमस्ते सञ्चिताजी सन्चै हुनुहुन्छ भन्छ कि, खुसी पनि लाग्छ कि।
त्यही त हो नि, एटलिस्ट केही बन्यो भन्ने खुसी लाग्छ।
हो, त्यही भएर कस्तो भन्छु भने हाम्रो समाजमा छोरी मान्छेले डिभोर्स गरे पनि कहिले पनि उसलाई बाँच्ने मर्ने खालको चाहिँ इन्भाइरोमेन्ट नबनाउनु होला जो कोहीले पनि। एउटा छोरी मान्छे डिभोर्सी भन्न बित्तिकै गलत हुँदैन कि।
सहजता प्रदान गरिदिनु पर्यो भनौँ न।
हो, एउटा छोरी मान्छेले को डिभोर्स भयो भने उसलाई चाहिँ हौसला दिनु पऱ्यो कि तेरो जिन्दगी के भएको छ त भनेर हौसला। म जो कोही अहिले पनि भन्छु सम्पूर्ण आमा बाउलाई, दाइ दिदीहरूलाई, समाजलाई म के भन्छु भने छोराले मात्रै के अरे छोराले मात्रै जिन्दगी चलाउन सक्छ भन्ने छैन कि, डिभोर्सिस भए पनि छोरी मान्छेले पनि गर्न सक्छ कि।
Of course.
त्यो चाहिँ तपाईँहरू दिमागमा राख्नु होला भन्छु कि म। हिजो मेरो मम्मीलाई 1 रुपियाँ नदिने मान्छे आज मेरो मम्मीलाई 1 लाख दिनेसम्म रेडी छ कि। त्यो कसले बनायो त? मैले बनाएको हो नि त। म एउटा डिभोर्सी केटी हो नि त, तर मैले बनाएको यो इन्भाइरोमेन्ट मैले नै बनाएको,
त्यसमा चाहिँ प्राउड गर्नुहुन्छ।
म गर्छु।
सेकेन्ड म्यारेजको बारेमा के सोच्नु भएको छ?
सोचेकै छैन सेकेन्ड म्यारेज त।
कतिको आउँछ प्रपोजल?
आउँछ, एकदम आउँछ।
कुनै प्रपोजल पहिला मान्छे मन पराएर आइसकेपछि डिभोर्सी हो भनेर ब्याक भएको छ?
छैन, म आफै ब्याक भएको छु।
किन?
डिभोर्सी भन्दा पनि अब हाम्रो फिल्ड कस्तो छ भने एकदम फ्री छ होइन।
अँ अँ अँ
कसैसँग म पहिला एक त बन्दगी भइसकेको मान्छे, म फेरि बन्दगी कहाँ बन्छु त नि। अनि म हुनै चाहन्न नि, मलाई त मेरो फ्री चाहियो, मेरो फ्री लाइफ चाहियो।
हुनै चाहनुहुन्न नि।
म गलत छु कि सही छु मलाई थाहा छ नि त। मेरो केयरिङ गर्ने मान्छेले मलाई फुल सपोर्ट गर्छ भने उसलाई किन धोका दिन्छु त मैले। तर त्यो सपोर्ट गर्ने मान्छेले तैँले त यसरी सुटिङमा नजा, त यति बजेसम्म घरमा आइपुग, त यति बजे मलाई फोन गर, त यस्तो हुनुपर्छ, तैँले यस्तो ड्रेस लगाउनुपर्छ भन्ने मान्छे मेरो लाइफमा आयो भने म कहाँ एक्सेप्ट गर्छु त नि।
या
अनि हो, त्यो कुरामा मैले कन्ट्रोल गरेर अगाडि बढेको।
फेरि कन्ट्रोल नै छ।
कोही आएको थियो मेरो लाइफमा, त्यही चिजहरू भोगेर म पछाडि ब्याक हटेको आफै।
त्यही चिजहरू मिलेन। अब त डर पनि अलिकति लाग्छ होला नि लाग्न त होइन, बिहे भन्ने बित्तिकै त, किनकि पहिला फेस जे गर्नुभयो त्यो कुराहरूले पनि।
स्योर लाग्छ। जस्तो कुनै ठाउँमा जाँदाखेरि अलिकति एक्सिडेन्ट भएको छ भने मान्छेलाई फेरि त्यो बाटो हिँड्दाखेरि ला मेरो एक्सिडेन्ट हुने हो कि भन्ने हुन्छ कि, त्यही याद आउँछ नि त।
उहुँ। हो, मतलब त्यही याद आउँछ नि त होइन? या।
म बिहे गर्ने मलाई खुस, एउटा छोरी मान्छेले चाहने भनेको के हो त जिन्दगीमा? जति डक्टर, पाइलट, इन्जिनियर ए दुनियाँ बने पनि लास्टमा छोरी मान्छेको इच्छा भनेको एउटा श्रीमानको सिन्दुर होइन, चुरा पोते छोराछोरी नै हो कि लास्टमा आएर।
बेस्ट पार्टनर हो अझ अर्को कुरा हो भने।
बेस्ट पार्ट भनेको छोरी मान्छेको लागि जतिसुकै माथि पुगे पनि बेस्ट पार्ट भनेको छोराछोरी र सिँगार मात्रै हो क्या। त्यो म चाहन्छु होइन, नचाहने होइन, म चाहन्छु, अभियसली चाहन्छु। तर के हुन्छ भने फेरि पनि त्यही हुने हो कि भन्ने डर हुन्छ कि। एकचोटि एक्सिडेन्ट हुँदा डर लाग्यो भनेपछि अर्कोचोटि बिहे हुँदा फेरि पनि मेरो केही हुने हो कि भनेर मैले चाहिँ सोचेर बिहे गर्नुपर्छ क्या। अब चाहिँ त्यो चाहिँ डर लाग्छ।
त्यो खालको थट चाहिँ छ।
छ
साँच्ची नै सोच्नुपर्ने पनि हुन्छ कति कुरामा।
छ छ साँच्ची नै सोच्नुपर्ने छ। जस्तो मैले एउटा घरबाट त मेरो कसरी बिग्रियो मैले सबै कुरा खोल्न मिल्दैन। अब फेरि पनि म बुझ्ने भएर मैले फेरि अर्को घरबाट बिगार्दा मेरो समाजले मलाई जिउन दिन्छ त? यहाँनिर त मान्छेहरू कस्तो छ भने जिउँदो हुँदा कसैले पनि हाई हाई वा वा गर्दैन कि, मान्छे मरिसकेपछि मात्रै ए हलानो मान्छे यस्तो थियो, फलानु मान्छे यस्तो थियो, बिचारो यो हलानो भन्छ कि। मरिसकेपछि गएर लासमाथि रुनुभन्दा जिउँदै हुँदा केही गर्नुहोस् कि। म मरिसकेपछि त हो, म मरिसकेपछि गरेको प्रशंसा गर्नुभन्दा म जिउँदै हुँदा मलाई प्रशंसा गर्नुहोस् न।
जिउँदै हुँदा रुन नदिनुहोस्,
म मरिसकेपछि मलाई प्रशंसा गरेर के काम?
सपोर्ट गर्नुभयो। इन्डस्ट्री कस्तो पाउनुभयो काम गर्दै जाँदा?
इन्डस्ट्री आफू अनुसार नै छ।
हो? उम्,
भन्न त दुनियाँले के के भन्छ, तर म कस्तो बन्ने र म कतातिर लैजान्छु छ नि मान्छे।
उहुँ।
अभियसली एउटा केटी मान्छे देखेपछि केटा मान्छेको त्यो भगवान्ले बनाएको चिज हो अरे के त्यो।
उम्, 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 उम्।
अगाडि केटी मान्छे देख्दाखेरि केटा मान्छेको त्यो दिमागमा आउनु, यो केटीलाई त पटाउन पाए हुन्थ्यो, यो केटीलाई ए एक दिन भए पनि मेरो बनाउन पाए हुन्थ्यो भने यो त यो साँचो कुरा हो कि हामीले भन्नुपर्ने, यहाँनिर लुकाउनु पर्ने र लाज मान्नुपर्ने आवश्यकतै छैन।
उम्, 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 उम्।
प्रकृतिको नियम नै हो त्यो। एउटा राम्रो रिलेसन भयो भने चाहिँ राम्रो हुने हो, नत्र गलत रिलेसन भयो भने गलत हुने त हुने होइन।
उम्, उम्, उम्।
मान्छेले जस्तो हाम्रो फिल्डमा कतिपय केटा मान्छेहरूको बानी के छ भने जस्तो नयाँ नयाँ केटीहरूलाई युज गर्ने, ल्याउने, मोडलिङ क्षेत्रमा ल्याउने, हाम्रो इन्डस्ट्री र हाम्रो यो फिल्ड बिगारेकै हाम्रै भित्रको मान्छेलाई, नभए इन्डस्ट्रीभित्रको कुरा कसरी बाहिर थाहा हुन्छ भने कि त्यो जुन गलत गरेको मान्छेले नै कुरा नखुलाइदिएपछि कसरी बाहिरको मान्छेले इन्डस्ट्रीलाई गलत भन्छ त नि।
उहुँ। गर्न खोज्ने। उहुँ। उम्, उम्, उम्।
अनि
पहिलो कुरा त इन्डस्ट्रीभित्र गलतै गर्नु भएन।
हो गलत, पहिलो कुरा गलत गर्नु भएन, गलत गरे पनि गलतलाई सही बनाउनु पर्यो कि। अनि त्यही केटा मान्छेले गएर अर्को केटा मान्छेसँग ए यो केटी मान्छेसँग त म हिँडेको बसेको भनिदिन्छ।
अह, अह।
अनि
यहाँ हजुरले भन्न खोज्नुभएको जस्तो केही रङ मान्छेहरूले गर्दाखेरि इन्डस्ट्रीको इमेज बिग्रिरहेछ होइन?
हो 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 साँचो कुरा हो यो।
यसको तात्पर्य चाहिँ त्यो थियो।
तर म
जस तपाईँले पनि फेस गर्नुभयो, मिसयुज गर्न खोज्ने मान्छेहरू, युज गर्न खोज्ने मान्छेहरू, अपर्च्युनिटी देखाएर, कामको लोभ देखाएर पनि हुन्छ नि नजिक हुन खोज्ने मान्छेहरू, त्यस्तो फेस गर्नुभयो।
हो छ नि, अब हुन्छ कि यो हो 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 छ छ छन् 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 धेरैजना छन्, मैले नाम भन्न मिल्दैन होइन, कति त गरेको छु, तर मलाई चाहिँदैन नि त।
फेस गर्नुभयो जोस्।
मसँग मेरो हरेक कुरा क्षमता सही छ भने मैले गलत काम किन गर्नु पर्यो भने कि।
या।
मलाई एक्टिङ आउँछ भने मैले कसैको गीत खेल्नका लागि म कसैसँग नजिक हुनुपर्छ त? छ जरुरी छ?
प्रोफेसनल छैन नि त्यो त,
छैन नि त। त्यही भएर अब आउने कलाकार भाइ बहिनी त कतिपय राम्रै हुनुहुन्छ, तर जो नयाँ आउनुहुन्छ नि आफूमा पर्फेक्ट भएर आउनु के, कसैको युज भएर नआउनुहोस्।
परिपक्व भएर।
अनि यही युजले गर्दाखेरि समाजमा नराम्रो असर परेको छ कि। अहिले हेर्नु त हाम्रो कलाकार क्षेत्र कतातिर गइरह, जे पनि गाइदिने, जे पनि नाचिदिने, जे पनि खेलिदिने, जस्तो पनि कलाकार, जस्तो पनि गीत, पैसा, भ्यू, भाइरल। अहिले हाम्रो कलाकार लोक के अरे लोक सङ्गीत अनि कलाकार फिल्ड के भन्छ राम्रो भन्दा पनि भाइरल, पैसा, हिट, भ्यूतिर गइरहेछ कि, त्यो कलाकारी त होइन कि।
हिट हुनतिर होइन?
त्यही भएर नयाँ आउने भाइ बहिनीलाई म के भन्छु भने आफूमा पर्फेक्ट भएर आउनु, कसैको नराम्रो दृष्टिकोण सहनु पनि पर्दैन र कसैलाई औँला उठाउन पनि सक्दैन कि।
त्यो स्पेस दिने हिसाबमा चाहिँ।
हो, त्यो स्पेस दिनेमा चाहिँ नआउनुहोस्, कसैको लैलैमा चाहिँ नआउनुहोस्। तपाईँ हरेक कुरामा परिपक्व हुनुहुन्छ भने कसैले तपाईँलाई औँला उठाउन सक्छ त?
सक्दैन।
सक्दैन नि त।
क्यापेबल हुनुहुन्छ तपाईँ, डिजर्भ गर्नुहुन्छ भने चाहिँ।
हो, आफू डिजर्भ हुने गरी आउनु क्या यो फिल्डमा।
जस ओभरअल तपाईँको पनि राम्रो एक्सपिरियन्स रह्यो, जे चिज पाउनुभएको छ हुन्छ नि कलाकार भइसकेपछि त्यो चिजले लाइफमा खुसी हुनुहुन्छ नि त।
छ छ म खुसी छु। म अहिले म भन्छु त, मलाई दुनियाँले नचिने पनि मलाई मेरो चिन्ने मान्छेले त मलाई चिनेको छ नि त। अघि नै हो, मैले अघि नै के भने म पनि नचल्न सक्ने मान्छे होइन के, होइन, तर म युज हुन चाहन्न कि
एक्ज्याक्टली, अडियन्सको माया पाउनु भएको छ। टाइम लाग्छ, अभियसली हुन्छ कति कुरा।
होइन। किन युज हुनु पर्यो? म पनि हिट हुन्थ्यो होला नि त, ब्याक टु ब्याक सङ्गीतहरू आउँथ्यो होला। तर कसैको युजलेस भएर काम नगर्नुहोस् के, आफू पर्फेक्ट भएर काम गर्नुहोस्। म आफूमा पर्फेक्ट छु, मलाई कसैको मतलब छैन, आएको काम गर्छु गर्छु, नआएको काम गर्दिनँ, सकियो।
जति काम आयो त्यति काममै रमायो, त्यति काम नै गर्यो। प्रोफेसनली।
अनि संचिताले किन गीत पाएको छैन भन्नु जरुरी छैन, हुन्छ नि।
त्यस्तो कुरा नि हुन्छ?
ए संचिता त हरायो नि अहिले, तिमी किन काम पाउँदैनौ, किन काम पाउँदैनौ, मेरो विचारको कुरा हो नि। अब मलाई कसैले सम्झिँदै सम्झिनुहुन्न त मैले काम कसरी पाउने त नि? के सोच्नु पऱ्यो नि, पुरानो आर्टिस्ट पनि हो र काम दिनुपर्छ भनेर। अब उहाँहरू नै नयाँ नयाँ भाइरलतिर दौडिनुहुन्छ भने हामीले हामीलाई सम्झिनु भएन भनेर भन्न मिल्छ त? कसैको लगानी गइरहेछ, कसैको पसिना गइरहेछ, ए तैँले मलाई किन सम्झिनस् भनेर उसलाई औँला उठाउनु मिल्छ त?
आफैले भन्नु भने मिलेन।
मिल्दैन नि त। अनि त्यही भएर म आफूमा आफै ठिक छु कि।
है। ओके, लाइफको कति कुराहरू थाहा पाइयो, करियरको पनि कसरी तपाईँको लाइफले you turn लिएको रहेछ भन्ने कुराहरू पनि मजाले सुन्न पाइयो। र अफकोर्स अपकमिङ डेजमा तपाईँको राम्रो प्रोजेक्टहरू, म्युजिक भिडियोहरू हेर्न पाइयोस्, यसरी नै फेरि पनि कुराकानी गर्न पाइयोस् होइन, ब्याक टु ब्याक बिजी भएको देख्न पाइयोस्। जुन किसिमको व्यस्तता चाहिँ हुनुपर्ने हो त्यो किसिमको व्यस्तता होस्। तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु म। Thank you so much once again.
धन्यवाद।